सबैभन्दा पहिला आजको सेसनलाई सिङ्गल सर्टमा एकैचोटिमा हाम्रो अनुरोधलाई, जिनियस एकाडेमीको अनुरोधलाई एकैपटकमा स्वीकार दिनुभएकोमा म आजका रिसोर्स पर्सन सिंह लामा सरलाई जिनियस एकाडेमी नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजको शीर्षक हामी दुवैजनाको डिस्कसनमा हामीले राख्यौँ dealing students with brain in hand। अब यसलाई कसरी जस्टिफाई हुन्छ, यो सिंह लामा सरले नै जस्टिफाई गर्नुहुनेछ। हामीले सरसर्ती बोल्ने हो भनेदेखि त दिमागलाई हातमा राखेर विद्यार्थीलाई कन्ट्रोल गर्नु, डिल गर्नु, विद्यार्थीसँग वार्ता गर्नु भन्ने बुझ्छौँ। यो इन्टेलेक्चुअल डेफिनेसन पक्का त्यो होइन, हुने छैन भने आजको सेसन लगभग 1.5 आवर्सको हुनेछ। एक घन्टा हाम्रो लामा सरसँग कुरा भएअनुसार लगभग एक घन्टाको सेसन सरको प्रेजेन्टेसन रहनेछ। अगाडिपट्टि तपाईँहरूलाई थाहा छँदैछ, म गनगनीले 10-15 मिनट लिन्छु अनि सरको सेसन समाप्त भइसके पछाडि हामी क्वेसन आन्सरमा बस्नेछौँ। बिचमा सर म्यामहरूको कुनै क्वेसनहरू रहेमा हामी त्यो क्वेसन च्याट बक्समा राख्नुहोला, त्यो क्वेसनलाई हामी नोट डाउन गर्नेछौँ र अन्तमा जब हाम्रो क्वेसन आन्सर सेसन चल्नेछ त्यतिखेर हामी हाम्रो प्रेजेन्टर सरसँग, आजको रिसोर्स पर्सनसँग ती क्वेसनहरू पनि तपाईँहरूको बिहाफमा राख्नेछौँ। होइन, मलाई आफै सोध्नु छ ती क्वेसन भन्नुहुन्छ भनेदेखि हामी त्यो क्वेसन तपाईँले सेसन सकिसके पछाडि पालै पालो आफ्नो आफ्नो माइक्रोफोनलाई अनम्युट गर्दै क्वेसन राख्न सक्नुहुनेछ। क्वेसन राख्दाखेरि एउटा रिक्वेस्ट गरेँ, क्वेसनलाई एकदम स्पेसिफिक र डाइरेक्टेड क्वेसन बनाउनु होला, लामो पाराको क्वेसन नबनाउनु होला। हामी सबैजना सहभागीहरूलाई चाहिँ पालो पुग्ने गरी, किनभने धेरै बेरसम्म रहन सकिँदैन, त्यसैले स्पेसिफिक क्वेसनहरू राखिदिनु हुन मैले यहाँहरू सबैजनालाई अनुरोध गरेँ। आजको इन्टायर कन्टेन्ट हाम्रो सिंह लामा सरको हुनेछ, त्यसैले मैले कन्टेन्ट कन्टिन्यू विथ सिंह लामा सर भने। As usual at the end of this session हामी एउटा सर्वे फर्मको लिङ्क तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यो सर्वे फर्मको लिङ्कमा भएका कुराहरू कम्प्लिटली तपाईँले फ्रिली ओपन माइन्डेड त्यहाँ सोधेका क्वेसनहरू राखिदिन सक्नुहुनेछ। यो मात्रै अर्को वेबिनारलाई कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने कुरामा मात्रै फोकस भएर त्यो डाटाहरू लिएको हो। हामी प्रत्येक वेबिनार चलाउनुभन्दा अगाडि तपाईँहरूले भर्नुभएका सर्वे फर्ममा भएका कुराहरूलाई एकदमै ध्यान दिन्छौँ र हामीले अस्ति फर्म फिलअप गर्ने बेलामा, यो प्रोग्राममा, यो वेबिनारमा पार्टिसिपेट हुने बेलामा पनि यदि प्रेजेन्टरसँग कुनै क्वेसनहरू छन् भने सोध्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँ आएका क्वेसनहरू हामीले हाम्रो प्रेजेन्टरलाई मेल मार्फत फरवर्ड गरिसकेको छौँ। सायद सिंह सरले ती चिजहरूलाई एड्रेस गर्नुहुनेछ भने अन्तिममा, सेसनको अन्तिममा त्यो लिङ्क भइसके पछाडि तपाईँहरूले त्यो सर्वे लिङ्क भरिसकिसके पछाडि त्यो सर्वे लिङ्कमा आएको मेलहरू, जति सर्वे लिङ्कहरू सबमिट हुन्छन् ती सबैमा attendance of certificate of attendance हामी फरवर्ड गर्नेछौँ। भने हामीले प्रत्येक वेबिनारमा एउटा एउटा भिडियो पठाउने गरेका छौँ रिलेटेड टु the webinar. आउने वेबिनारमा रिलेटेड हुने एउटा एउटा भिडियो प्रत्येक वेबिनारमा पठाउने गरेका छौँ। धेरैजना सर म्यामहरूलाई एकदम व्यक्तिगत तर्फबाट धन्यवाद, तपाईँहरूले मेल गरेर मलाई पठाउनु भएको भिडियोहरू एकदमै राम्रा छन् भनेर भन्नुभएको छ। धन्यवाद तपाईँहरूलाई तपाईँहरूको इभ्यालुएसनको लागि। हामीले यो पटक पनि एउटा भिडियो पठाएका छौँ। कतिजनाले त्यो भिडियो हेर्न भ्याउनुभयो? मलाई एकचोटि स्क्रिनमा यस लेखिदिनुहोस् त। हेर्न भ्याउनु हुने जतिले च्याट बक्समा यस लेखिदिनुहोस् त। जतिजनाले हेर्न भ्याउनु भयो त्यो भिडियोलाई, हेर्न भ्याउनु भएको जतिले। ओके सबी म्याम, तपाईँले छोड्नुहुन्न मलाई थाहा छ। सबी दानी म्याम, ओके प्रतिमा म्यामले पनि हेर्नुभयो, मिना म्यामले पनि हेर्नुभयो। ओके, हामीसँग अहिले भर्खरै प्याप्सन केन्द्रीय कार्य समितिका प्राज्ञिक सल्लाहकार हाम्रो राजकुमार महर्जनज्यू जोडिनु भएको छ। राजकुमार सरलाई पनि मैले आजको वेबिनारमा हार्दिक स्वागत गरेँ। त्यस्तै नवीन ताको सरले पनि हेर्नुभएको छ। हामीले योभन्दा अगाडिपट्टि क्याथरिन क्याडवेलको एउटा टेड टकको भिडियो पठाएका थियौँ जुन 18 मिनटको भिडियो छ। न हो, तपाईँहरूले यो भिडियो हेर्नुभयो भने तपाईँहरूबाट मैले यो भिडियोको बारेमा सर्ट डिस्क्रिप्सन चाहन्छु। Who want to say, कसले भन्न चाहनुहुन्छ मलाई? म भन्न चाहनेले भन्नु होला, म्यासेजमा भन्नु होला त प्लिज, म्यासेजमा प्लिज। कसले यो भिडियो हेर्नुभयो र यो भिडियोको बारेमा को चाहिँ ब्रिफ बताउन चाहनुहुन्छ प्लिज म्यासेजमा मलाई भनिदिनु होला। ओके, रिता झा म्याम, रिता झा म्यामले म भन्छु भनेर भन्नुभएको छ। Rita ma'am, please unmute your microphone and go ahead. Short and sweet description यो भिडियोको बारेमा, रिता झा म्याम।
हजुर सर, सबैजनालाई नमस्कार। म विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयबाट रिता झा। यो भिडियो मैले अघि हेर्न चाहिँ भ्याएको थिएँ। यो क्याथरिन क्याडवेल हार्वर्ड कलेजको चाहिँ टिचर हुनुहुन्छ and she has got awards for her modifying the education system actually. Here she has presented about Harkness method, and that's somehow like student-centered, but even in student-centered, it's advanced one. It focuses on not the answer giving habit of the students. It focuses on how can the students themselves, it teaches the students, it makes the student to learn how they can make themselves curious towards their learning.
Very good.
So this is one of the advanced way of teaching, and she says that she doesn't lead the conversation.
Wonderful.
It's the student who should lead the conversation in the class. They should themselves create the question and they should make remarks on the question. They should be able to answer the question of their peer groups. So that is what she has mentioned in Harkness method of education. Thank you, sir.
Wonderful, wonderful, Rita ma'am. Thank you for a wonderful explanation. Next, Sabidani ma'am. Yes, I want to say. Sabidani ma'am, please go ahead.
Sir नमस्कार।
Namaskar ma'am.
हजुर हजुर, यसमा मैले पनि हेर्नु चाहिँ भ्याएको छु, तर पहिलाको जस्तो ब्रिफली हेर्नु चाहिँ भ्याएको छैन। मैले अलिकति ढिलै पाएको थिएँ यो है।
Brief.
अनि हल्का एकचोटि चाहिँ हेरेको छु मैले। अघि म्यामले भन्नुभएको जस्तै यसमा पनि अब स्टुडेन्ट ओरिएन्टेड क्लास हुनुपर्छ। जस्तो अब हाम्रो चाहिँ यसमा चाहिँ पहिलाको जुन मेथड छ, स्पुन फिडिङ मेथड छ, टिचरले चाहिँ रटाइ रटाइ गराउने मेथड छ, हरेक कुरामा चाहिँ टिचरले लिडर भएर गर्ने कुराहरू छ। त्यो कुरा चाहिँ हामीले अब छोड्नुपर्छ र स्टुडेन्टलाई नै आफैलाई चाहिँ कसरी उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने, उहाँहरूलाई कसरी क्युरियोसिटी बढाउने, त्यसले गर्दाखेरि चाहिँ अनि how find their own voice भन्ने कुराहरू गरेको छ। त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूमा चाहिँ आफैमा क्युरियोसिटी बढेर हरेक कुराको चाहिँ नयाँ नयाँ सोल्युसनहरू, नयाँ नयाँ थट्सहरू निक्लिन्छ भन्ने कुराहरू नै छ सर यसमा। Thank you.
Wonderful ma'am, wonderful. Thank you very much ma'am. Sabidani ma'am तीन थानामा मेरी होम प्री स्कुल सञ्चालक हो, उहाँ सञ्चालन गरेर बस्नुभएको छ। अब मैले लास्टमा के बुझेँ भन्ने कुरा दुईटा कुरा राख्ने गरेको छु। यो भिडियो हेरेर मैले के बुझेँ त भन्दा मेरो बुझाइको सबैभन्दा पहिलो बुँदा यो हो, मैले बुझेको छु। Teaching is the best job in the world because a teacher get paid for learning. हामी कक्षा कोठामा छिर्ने हरेक शिक्षकहरूले यदि if we stop our learning, हामीले पढ्न छोडिदियौँ भनेदेखि, हामीले सिक्न छोडिदियौँ भनेदेखि हामी सिकाउनको लागि डिस्क्वालिफाई भएर जान्छौँ। र अर्को कुरा, प्रत्येक दिन कक्षा कोठामा छिर्दाखेरि 30-40 जना विद्यार्थीहरूले 30-40वटा आइडियाहरू, if we allow them to share, 30-40वटा आइडियाहरू लिएर आउनु भएको हुन्छ। ती 30-40वटा आइडिया हामी सिक्न पाइरहेका हुन्छौँ and on the very moment we are being paid too. So this is the noble profession. आज यो भिडियो हेर्दाखेरि मलाई के कुरामा आनन्द लाग्यो भने, म 9 कक्षामा पढ्दाखेरि मेरो एकजना शिक्षकको कारणले गर्दाखेरि मैले 9 कक्षामा पढ्दाखेरि डिसाइड गरेको थिएँ भोलि गएर म शिक्षक नै बन्छु भनेर। म शिक्षक बन्छु भनेर डिसाइड गरेको थिएँ। घरको एक्लो छोरो, मलाई एडुकेसन पढ्नको लागि धेरै सङ्घर्ष गर्नु परेको थियो। तर यो भिडियो हेरिसके पछाडि मलाई एकदम आनन्द लाग्यो, I am in the right track भनेर। मैले बुझेको एउटा कुरा यो हो। So teachers get ready to learn. Learn अब युनिभर्सिटीमै गएर होइन, अब कलेजको विद्यार्थी बनेरै होइन, हामी सिक्नको लागि त पाइला पाइलामा सिक्न सक्छौँ र हाम्रो कक्षा कोठा दुनियाँको सबैभन्दा ठुलो ल्याब हो यदि सिक्न चाहन्छौँ भनेदेखि। र त्यसो गर्नको लागि के गर्नु पर्यो त? अहिलेसम्म भेटिएको विकनेसमा मैले यो भिडियोबाट जुन कुरा हामी पटक पटक शिक्षक साथीहरूसँग सेयर गर्ने गरेका थियौँ, यहाँनिर भनिएको छ। मैले सिकेको दोस्रो कुरा, we are preparing students for answer rather than question. हाम्रो नानीहरूलाई ठ्याक्क सर्टेन आन्सरको लागि मात्रै हामीले प्रिपेयर गरिरहेको, ठ्याक्क यति आन्सर सोल्युसन भइसके पछाडि पुग्यो, क्वेसन जेनेरेट गर्ने अथवा क्रिएटिभिटी जेनेरेट गर्नेतिर हाम्रो नानीहरू जान सक्नु भएको छैन। अर्थात् हामीले हाम्रो नानीहरूको क्युरियोसिटीलाई डिस्ट्रोय गरिरहेको, किनभने क्वेसन छैन। सर 3 नम्बरको क्वेसन आएन, म्याथ टिचरले बोर्डमा गरिदिनुहुन्छ, विद्यार्थी पनि खुस, टिचर पनि खुस। अब एक्जाम हलमा त्यही 3 नम्बरको क्वेसन आउँछ, न त्यहाँ विद्यार्थी न त्यहाँ शिक्षक हुनुहुन्छ, न सोल्युसन हुन्छ। अनि विद्यार्थी पनि बेखुस, शिक्षक पनि बेखुस। हाम्रो सबैभन्दा ठुलो प्रब्लम यही हो कि स्टुडेन्टलाई हामीले सोल्युसन आफूले दिइरहेका छौँ, क्वेसन खोज्नेतिर अगाडि लिएर गइरहेका छैनौँ। मैले यो दुईटा कुराहरू, मेन कुराहरू यो भिडियोबाट मैले यो बुझेँ भन्दै अबको सेसन कम्प्लिटली इन्टायरली मैले आजको रिसोर्स पर्सनलाई ह्यान्डओभर गर्नुभन्दा अगाडि म दुईजना तिनजना व्यक्तिहरू आउनुभएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। जिनियस एकाडेमी नेपालको एकजना डह्रो खाँबो हुनुहुन्छ। हाम्रो ह्युमन भ्यालु एडुकेसन डिपार्टमेन्ट हेर्नुभएको र भर्खरै दिल्ली सरकारले लागू गरेको ह्याप्पिनेस करिकुलमको पनि 10-12 दिनको ट्रेनिङ लिएर मनिष सिसोदिया लगायत केजरीवाल लगायतको टिमसँग 12 दिनसम्म बसेर इन्टरेक्सन गरेर त्यो चिजलाई नेपालमा लिएर आउनु भएर आधिकारिक रूपले ट्रान्सलेट गर्दै गर्नुभएको। अब यस पछाडिको एउटा सेसन उहाँसँग हामी ह्युमन भ्यालु एडुकेसन पनि चलाउँछौँ। मुरारी सर जोइन भइसक्नु भएको छ। मुरारी सरलाई मैले आजको सेसनमा हार्दिक स्वागत गर्दै आजको रिसोर्स पर्सनको बारेमा धेरै मैले जति बताउन खोजे पनि उहाँको बारेमा मैले जति बताउन खोजे पनि आजको रिसोर्स पर्सनको बारेमा मैले बताउन सक्दैन।
धन्यवाद सर।
यो कस्तो हुन्छ भने यो एउटा जिब्रो भएको मान्छेले सहस्र शेषनागको बयान कसरी गर्न सक्थ्यो र? मैले केही कुरा भनिहालेँ भने पनि मेरो धृष्टता हुन सक्छ सिंह लामा सरको बारेमा बोल्नको लागि, र पनि थोरै बोल्ने अनुमति चाहन्छु। Singh Lama sir perfect educationist. मैले यस अर्थमा पर्फेक्ट जोडेँ कि साना साना कुराहरूदेखि लिएर ठुला ठुला कुराहरूसम्म अध्ययन गर्ने, रिसर्च गर्ने उहाँको बानी छ। हुन त सिंह सर र मेरो प्रत्यक्ष भेटघाट अहिलेसम्म हुन भ्याएको छैन। हामी एउटै जिल्लामा बस्छौँ, यद्यपि हाम्रो भेटघाट हुन भ्याएको छैन, तर पनि हामी यो किताब पुस्तिकाबाट मैले चाहिँ उहाँलाई फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु र उहाँहरूले जति चिजहरू पनि राख्नुहुन्छ, जे जे हेर्नुहुन्छ, मैले भेटेअनुसार म साइकोलोजीको विद्यार्थी, एडुकेसनको विद्यार्थी भएको हैसियतले पर्फेक्ट एडुकेसनिस्ट भन्न रुचाउँछु। Chandrakala Karki ma'am, please click stop your presentation and click on join. यो प्रेजेन्टेसनलाई स्टप गरिदिनु होला। प्रेजेन्ट गर्नुभयो भने बिच बिचमा पनि अघि मैले जानकारी यस अर्थमै गराएको थिएँ। Thank you very much ma'am. अनि आजको रिसोर्स पर्सन सिंह लामा सरको एउटा पाटो के हो भने अर्को पाटो SQC student quality circle, जुन चाहिँ विद्यार्थीहरूले विद्यार्थीहरूको लागि विद्यार्थीहरूबाट नै समस्याहरू समाधान पहिचान गराउने एउटा विश्वव्यापी साह्रै राम्रो सुन्दर चिज छ। त्यसको मास्टर ट्रेनर हुनुहुन्छ लामा सर आजको रिसोर्स पर्सन। हुन त यो एसक्युसीलाई नेपालमा इन्ट्रोड्युस गराउने, यसलाई नेतृत्व गर्ने संस्था भनेको क्वेस्ट नेपाल हुनुपर्छ, if I am not wrong
Yes sir, correct, perfectly.
भने Quest Nepal हुनुपर्छ र त्यो क्वेस्ट नेपालको अहिलेको अध्यक्ष हाम्रो राजकुमार महर्जन सर हुनुपर्छ, if I am not wrong. So Rajkumar sir पनि लक्कीली यहाँ हुनुहुन्छ र सिंह लामा सरसँग मलाई भेट्टाउनको लागि, सिंह लामा सरसम्म मलाई कम्युनिकेसन गराउनको लागि हाम्रो प्याप्सनको केन्द्रीय सहकोषाध्यक्ष गणेश बाबु पोखरेल सरले धेरै पटक हामीले इन्टरेक्सन गरेर उहाँले मलाई धेरै के गर्नुभयो, सहयोग गर्नुभयो सिंह सरलाई भेट्टाउनको लागि। त्यसैले मैले गणेश बाबु सरलाई पनि हार्दिक धन्यवाद दिनै पर्छ। र हाम्रो आजको रिसोर्स पर्सन सिंह लामा सर चाहिँ गोल्डन गेट स्कुलको फाउन्डर डिरेक्टर पनि हुनुहुन्छ, फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ, नेक्स्ट धेरै कलेजहरूको फ्याकल्टी मेम्बर पनि हुनुहुन्छ र उहाँको रिसर्चमा धेरै पाटोहरू छन्, विशेष गरिकन एडुकेसन सम्बन्धी र साइकोलोजी सम्बन्धी धेरै ठाउँमा रिसर्च गर्नुभएको छ र एसक्युसीको मास्टर ट्रेनरको हैसियतले नेपालका धेरै ठाउँहरूमा पनि उहाँले ट्राभल गरिसक्नु भएको छ। सम्भवतः तपाईँहरूमध्ये धेरैजनाले उहाँलाई चिनी पनि सक्नुभएको छ। त्यसैले म सूर्यका अगाडि बत्ती बाल्ने प्रयत्न नगरिकन तपाईँ सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत गर्दै मैले सिंह सरसँग एउटा अनुरोध गरेँ। हामीसँग 86 एसोसिएट भइसक्नु भएको छ। यद्यपि हामीसँग 14-15 जनाको, सरी 76, अझै 24-25 जनाको ठाउँ छ, आउँदै गर्नु होला उहाँहरू, तर 100 जनाभन्दा बढी हुनुहुन्न र धेरैजनाले मलाई युट्युबमा रेकर्डिङ राखिदिनुहोस् भनेर भन्ने गर्नुभएको छ। साथी मलाई एकजना दुईजना सरहरूले किन रेकर्डिङ नराख्नु भन्नुभएको थियो। हामीले गरेका वेबिनारहरू र रिसोर्स पर्सनले पर्मिसन दिनुभएका वेबिनारहरू हामी युट्युबमा राख्छौँ। सर म्यामहरू यदि रिसोर्स पर्सनबाट कुनै रोकावट आयो अथवा कुनै त्यस्तो कन्डिसन आयो नराखौँ भन्ने सल्लाह आयो भने हामी त्यस्ता रेकर्डिङहरूलाई राख्न सक्दैनौँ। र मैले सिंह सरसँग आजको वेबिनारलाई रेकर्ड गर्न पाउने नपाउने कुराको अनुमति चाहेँ। सर, पाउने हो भने मैले रेकर्डिङ अन गरेँ, नपाउने हो भने मैले रेकर्डिङ गरिनँ। सर
एकदम पाउने हजुर।
हस् सर, thank you. यति भन्दै मैले भुलचुक केही बिगारेँ सिंह लामा सरको बारेमा भन्नको लागि भने आफैले करेक्सन गर्नुहुन्छ भन्ने विश्वासका साथ, किनभने हामी शिक्षक हौँ, हामी गाली खान पनि रेडी छौँ, ताली खान पनि रेडी छौँ, जुनसुकै बेलामा हामी तयार छौँ। त्यसैले मलाई केही करेक्ट गर्नुपर्ने छ भने करेक्ट गर्नुहुँदै अबको इन्टायर फ्लोर 4:24 गएको छ, 5:24 लगभग, ठ्याक्कै घडी हेर्नु पर्दैन, त्यसमा 2, 4, 5, 10 तलमाथि हुनसक्छ। म आउने साथीहरूलाई welcome गर्नको लागि यहाँ रेडी भएर बसिरहेको हुनेछु भन्दै आजको फ्लोर मैले इन्टायरली, हामी अन्तमा राजकुमार महर्जन सर र गणेश बाबु पोखरेल सरका कुराहरू सुन्ने छौँ, त्यसैले सँगै रहिदिनु हुन अनुरोध गर्दै अबको फ्लोर मैले सिंह लामा सरलाई ह्यान्डओभर गरेँ। Sir, welcome to the Genius Academy Nepal's webinar.
Okay, thank you so much sir, Kamal Silwal sir. यहाँले अलिक धेरै नै भनिदिनु भयो मलाई। अब यो इज्जत थाम्नलाई एक घन्टा कतिको गाह्रो हुन्छ, अब हेर्दै जाउँ। So thank you so much for the wonderful introduction. Kamal Silwal सरको विषयमा मैले धेरैजनासँगबाट सुनेको छु। उहाँको प्यारेन्टल एजुकेसनदेखि लिएर एजुकेसनमा उहाँले एउटा क्याम्पेन नै चलाउनु भएको छ। So all the best for that also. अनि मैले भर्खरै उहाँले नाम लिनुभएको राजकुमार महर्जन सर, जो कोष नेपालको अध्यक्ष हुनुहुन्छ, त्यसपछि गणेश बाबु सर प्याप्सनको एकदमै खम्बा हुनुहुन्छ केन्द्रदेखि जिल्लासम्म। हामी उहाँहरूसँग सधैँ रहन्छौँ। सो उहाँहरूलाई मैले नाम लिन सकेँ। अरू धेरै सर म्याम हुनुहुन्छ, आफ्नो फिल्डमा एकदमै धेरै डेडिकेटेड र इन्लाइटेन्ड भएर लागिराख्नु भएको छ। I know everyone is genius. Genius एकाडेमीको यो प्रोग्राममा सबै जिनियसहरू जोडिनु भएको छ। So welcome all of you. र म अब यो आफ्नो स्क्रिन सेयर गर्ने सुरुवात गर्न चाहन्छु। ओके, टेक्निकली केही प्रब्लम भयो भन्नु होला। देख्नुहुन्छ सबैजनाले?
Yes, sir, it is perfect.
Okay, thank you so much. Welcome back once again. आजको हाम्रो सेसन चाहिँ dealing students with brain in hand भन्ने एउटा सिम्बोलिक टाइटल दिएका छौँ। यो बेसिकली स्टुडेन्ट्स र टिचरको अनि पेरेन्ट्स र चिल्ड्रेनको इन्टरपर्सनल रिलेसनसिपलाई इन्टरपर्सनल न्युरोबायोलोजीसँग लिङ्क गरेर जुन एउटा रिसर्च भएको छ र त्यसलाई एउटा प्याकेजको रूपमा, प्रोग्रामको रूपमा अथवा वर्कसपको रूपमा एकजना न्युरोबायोलोजिस्टले प्रोपागेट गर्नुभएको छ, त्यो कन्टेन्टलाई मैले यहाँहरूसम्म पुर्याउने, सरल भाषामा पुर्याउने कोसिस गर्नेछु। यहाँहरू हेल्थ साइन्ससँग, मेन्टल हेल्थसँग, साइकोलोजीसँग र ब्रेन साइन्ससँग परिचित हुनुहुन्छ भने आजको सेसन अझ बढी कनेक्टेड पाउनुहुनेछ। र अब कमल सिलवाल सरले अघि धेरै इन्ट्रोडक्सनमा सबै कुरा भनिसक्नु भएको छ र त्यो कुरालाई एक ठाउँमा राख्नु होला। हामी सबै यहाँ एक अर्काबाट सिक्नेछौँ। र मैले सुरुमै हजुरहरूसँग एउटा प्रश्न राख्न चाहेँ, which behaviors of students trigger you the most? तपाईँलाई तपाईँको स्टुडेन्टको कुन बिहेभियरले सबैभन्दा बढी ट्रिगर गर्छ? अब यो एउटा क्वेसन थियो, मैले हजुरहरूसँग यसको फिडब्याक चाहिँ उसमा प्याडलेटमा लिने भनेर सोचेको थिएँ। टाइमले कतिको स्वीकृति दिन्छ, तर सुरुवातमा म हजुरसँग यो अहिलेको लागि मैले नलिने भएँ। स्टुडेन्ट्स र टिचरको इन्टरपर्सनल रिलेसनसिपमा एउटा एनिमोसिटी हुनसक्छ, नेगेटिभिटी हुनसक्छ, त्यसको फेसेट्सहरू, डाइमेन्सन्सहरू के हुन् भनेर मैले यहाँहरूसँग सोध्न खोजेको थिएँ। ओके, अब अहिले चाहिँ एउटामा चाहिँ हजुरहरूको म ओपिनियन लिन चाहन्छु। It's just like a poll, poll जस्तो मात्रै हो। हामी मध्ये कतिजनालाई लाग्छ कि नेपालको एजुकेसन सिस्टममा हामी जसरी हुर्कियौँ, हामीले मोरलेस त्यही दिँदा रहेछौँ एजुकेसनलाई अथवा सोसाइटीलाई पनि। Sometimes corporal punishment is okay. हामी साइकोलोजीको कुरा गर्छौँ, बिहेभियर म्यानेजमेन्टको कुरा गर्छौँ, तर कहिलेकाहीँ चाहिँ स्टुडेन्टलाई ठोकठाक गर्नै पर्छ अथवा बजाउनै पर्छ अथवा उसलाई ठिक पार्नै पर्छ अथवा फिजिकल पनिसमेन्ट दिनै पर्छ भन्ने कतिजनालाई लाग्छ। त्यसको मैले एकचोटि हजुरहरूसँग जवाफ लिन चाहेँ। त्यसको लागि हजुरहरूको च्याट रुममा मैले एउटा लिङ्क राख्छु। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने हजुरहरूसँग एउटा यो बार चार्ट जस्तो क्लिक गर्न मिल्ने अप्सन आउँछ। त्यो अप्सनमा हजुरले क्लिक गर्नुभयो भने लाइभ हामी त्यसको अपडेट पनि हेर्न सक्छौँ। So we'll be taking 1 or 2 minutes. Okay, chat रुममा हजुरको यो आइसकेको छ। त्यसमा जानुहोला। The question is very much simple. Okay, okay for sometimes, never okay, not sure. तिनवटा अप्सनमा छ। 22 जना सर म्यामहरूले यसमा ओपिनियन दिइसक्नु भएको छ। So we'll spend 1 minute more, I think, depending upon the version of Google Chrome. यो हाइपरलिङ्क पनि हुनसक्छ अथवा यहाँले कपी पेस्ट गर्नुपर्ने पनि हुनसक्छ।
बार चेन्ज हुँदैछ सर।
हजुर,
बार चेन्ज हुँदैछ।
हजुर हजुर हजुर। ओके, 28 जनाले अपडेट गर्नु भएको छ। आधा आधी सर म्यामकोमा पुगिसकेपछि सायद हामी यसलाई स्टप गर्छौँ होला। Okay, 31. Okay, I hope यसलाई हामीले स्याम्पल साइज मान्न सक्छौँ अहिलेको लागि कि 31 जना सर म्यामहरू जोडिनु भएको छ, 32 जना जोडिनु भएको छ, 19 जनाले चाहिँ छुनै हुँदैन, उनीहरूलाई ठोकठाक गर्नु हुँदैन भनेर जवाफ दिनुभएको छ भनेदेखि 13 जनाले चाहिँ कहिलेकाहीँ चाहिँ ठिक छ यो गर्नुपर्छ भन्ने खालको उहाँहरूको ओपिनियनलाई मैले यहाँ देखेँ र त्यही ओपिनियनलाई अहिलेलाई यति स्याम्पलिङको यति हिस्सालाई हामीले एउटा प्रिलिमिनरी सर्भेको रूपमा भन्नुहोस् अथवा हाम्रो अब्जर्भेसनको रूपमा मैले लिन खोजेँ। ओके, 35 त हुनुभएको छ, तर मैले अहिलेलाई यसलाई अहिले यो ओके 31मा 32मा मैले रोकेको छु। हजुरहरूको यो इनिसियल अब्जर्भेसन यस्तो देखिएको छ। ओके, यसैको पेरिफेरीमा आज हामी डिस्कसन गर्दै जानेछौँ। Dealing with something in hand or dash in hand. हामीसँग विद्यार्थीसँग डिल गर्दाखेरि हातमा के हुन्छ त अथवा के हुन्थ्यो त भनेर हेर्ने हो भने अब मोस्टली नेपालमा धेरै फेमस यो नभेटाउँदाखेरि अब अथवा अलि पुरानो जमानामा यस्तो पनि खाएर हुर्किएका केही सर म्यामहरू मेरो जमानाको नि हुनुहुन्छ होला। ओके, पेन्सिल लगाउने चलन हुन्थ्यो, मुक्कै दिने चलन हुन्थ्यो, पन्च, फिस्ट, स्केल धेरै युज हुँदैछ अथवा स्प्याङ्किङ पनि प्रयोगमा हुन्थ्यो। So dealing students with these many things in hand and something more, योभन्दा पनि बढी चिजहरू हाम्रो हातमा हुन सक्थ्यो। अब हामी यसलाई रिभर्ट गर्न खोजिरहेछौँ अथवा भनौँ यसलाई डाइभर्ट गर्न खोजिरहेछौँ, ब्रेनलाई हातमा ल्याउन खोजिरहेछौँ, dealing students with brain in hand. So यो हातमा ब्रेनलाई कसरी ल्याउने, र स्टुडेन्टलाई कसरी डिल गर्ने भन्ने विषयमा आजको हाम्रो छलफल रहनेछ। र यो डाक्टर ड्यानियल सिगेल यो इन्टरपर्सनल न्युरोबायोलोजिस्ट हुनुहुन्छ। उहाँले ह्यान्ड मोडल अफ ब्रेन भनेर जुन एउटा कन्सेप्ट निकाल्नु भएको छ, उहाँले माइन्ड साइडमा पनि त्यसलाई राख्नु भएको थियो सुरुमा 2010मा होला सायद। अनि पेरेन्टिङ फ्रम इनसाइड आउटदेखि लिएर नो ड्रामा डिसिप्लिन, उहाँको हरेक किताबमा यो एउटा एलिमेन्टले चाहिँ स्थान पाउने गर्छ। One of the best example in parenting and interpersonal relationship यो संसारभरि चल्दै नै छ। यहाँहरू कतिजनाले यसलाई अलिक फरक प्रसङ्गमा पनि सुन्नु भएको होला, बुझ्नु भएको होला, त्यसलाई पनि हामी कनेक्ट गर्छौँ। ओके, अब हाम्रो शरीरको ब्रेनलाई चाहिँ हामीले हातको मोडलमा ठ्याक्क राख्ने हो भने, कम्पेयर गर्ने हो भने त्यो चाहिँ एक्ज्याक्ट कम्पेयर हुन खोज्दो रहेछ। त्यसको लागि उहाँले चाहिँ यो एउटा तरिका निकाल्नुभयो। यसले के भन्छ त भन्दाखेरि यहाँहरूले आफ्नो हातलाई यसरी उठाउनु भयो भने हजुरहरूले क्यामेरामा मेरो हात देख्नुहुन्छ कि देख्नुहुन्न थाहा भएन, कसैले देख्नुहुन्छ?
देखिएको छ सर।
देखिएको छ है। अब यो हात हामीसँग सधैँ हुन्छ। यही हातकै मोडलले हामीले ब्रेनको सिमुलेसन गर्ने हो र यसैको थ्रुबाट हामीले एजुकेट गर्ने हो र यसैको थ्रुबाट चाहिँ बिहेभियरमा हामीले चेन्जेस ल्याउने हो। सो यो हातलाई अगाडि हेर्ने हो भने अब यो बुढी औँला छ, बुढी औँलालाई यसरी अगाडि राख्नुहुन्छ भने अझ दुईवटा बुढी औँला हुने ऋतिक रोशन जस्तो मान्छेहरू चाहिँ अझ बढी उपयोगी हुँदो रहेछ। यसरी यहाँभित्र राख्ने हो भने र यसलाई माथिको चारवटा औँलाले यसरी छोप्ने हो भने चाहिँ हामीले एउटा ब्रेनको सेप बनाउन सक्छौँ। अब यो तिनवटा अवस्था हुन्छ, छोपिएको अवस्था, यो बुढी औँला यसरी रहेको अवस्था र अहिले फोटोमा देखाइएको अवस्था, यो तिनवटा अवस्था हुने गर्दछ। तिनवटा अवस्थालाई चाहिँ उहाँले यसरी यसलाई रिलेट गर्नुभएको छ। अब हाम्रो जुन रिस्ट छ त्यसलाई चाहिँ स्पिनल कर्डको रूपमा हामीले बुझ्यौँ भने स्पिनल कर्डको ठ्याक्कै माथिको जुन एरिया हुन्छ, यो हातको तपाईँको यो के भन्छ यो हत्केलाको तल्लो भाग जुन एरिया हुन्छ, त्यो एरिया हुन आउँदो रहेछ हाम्रो ब्रेन स्टेम। अब ब्रेन स्टेम भनेको चाहिँ ब्रेनको स्टेम भयो, यसमा ब्रेन स्टेम यसरी बसेको हुन्छ र यसलाई चाहिँ रेप्टिलियन ब्रेन पनि भन्दो रहेछ। अब यो रेप्टिलियन ब्रेन भनेको चाहिँ the first part of the brain, यो चाहिँ प्रेग्नेन्सीको बेलामा डेभलप हुने पहिलो पार्ट पनि यही नै हुँदो रहेछ। यो डिपेस्ट सिचुएसनमा रहेको हुन्छ यो बेलामा अथवा प्रेग्नेन्सीमा डेभलप हुने गर्दाखेरि ब्रेनको फर्स्ट पार्ट चाहिँ यो ब्रेन स्टेम डेभलप हुँदो रहेछ। र सृष्टिको थ्योरी अफ एभोल्युसनलाई हेर्ने हो भने करिबन 30 करोड वर्ष अगाडि अथवा 300 मिलियन वर्ष अगाडि चाहिँ जब साना साना रेप्टाइल्सहरूको विकास भयो, त्यो बेलादेखि जीवहरूले पाएको एउटा ब्रेनको हिस्सा रहेछ यो। अब यो हिस्सा हामीसँग पनि छ, किनकि हामी यो युनिसेलुलर अर्गनिजमदेखि बढ्दै बढ्दै एम्फिबियन हुँदै, रेप्टाइल्स हुँदै, मेमेल्स हुँदै अनि हामी चाहिँ यो ह्युमन नेचरमा होमोसेपियन्समा कन्भर्ट भएको थ्योरी अफ इभोल्युसनले भन्छ। त्यसैले यो प्राइमरी ब्रेन जुन छ, यो बेसिक ब्रेन, यो ब्रेन पनि हामीसँग हुँदो रहेछ। अब 30 करोड वर्षभन्दा अगाडि उत्पत्ति भएको यो ब्रेनले हामीलाई के दिन्छ त, यो बुझ्नु जरुरी छ। लाइफ सपोर्ट सिस्टम हो यो, अटोमेटिक हो, तपाईँ हामीले के गरौँ भनेर सोच्नै पर्दैन। जस्तो मुटुको धड्कन धड्किन्छ, सास चलिराखेको हुन्छ, फोक्सोले आफ्नो काम गरिराखेको हुन्छ, यो सर्भो मेकानिजम जस्तो आफै हुने सबै खालको आँखा ब्लिङ्क आफै भइराखेको हुन्छ। लाइफ सपोर्ट सिस्टम बाँच्नको लागि सास फेर्ने होइन, मुटु धड्किने, यो सबै काम चाहिँ यो ब्रेनको काम हो। अब ब्रेन साइन्स बुझ्ने सर म्यामहरूको लागि यो एकदमै बेसिक कुरा हुन्छ। अब यो ब्रेनको मुख्य काम भनेको चाहिँ तिनवटा हुन सक्दो रहेछ, फाइट, फ्लाइट एन्ड फ्रिज, तिनवटा अवस्था। यो ब्रेनमा रहेर मान्छेले काम गर्दाखेरि कि ऊ झगडा गर्छ, युद्ध गर्छ, लड्छ, भिड्छ, अथवा कि ऊ डराएर त्यहाँबाट उठेर भाग्छ, फ्लाइट, भगौडा हुन्छ, अथवा कहीँ जान नसकेर फ्रिज भएर बस्छ। 3F याद गर्नु होला, फाइट, फ्लाइट र फ्रिजको मेकानिजम चाहिँ यो ब्रेनले हामीलाई दिँदो रहेछ। अब हामी कनेक्ट गर्दै जान्छौँ फाइट, फ्लाइट र फ्रिज। यो तीनवटा अवस्थामा हामीले विद्यार्थीहरूलाई राख्न चाहेको छौँ कि छैनौँ, होइन? यो अवस्था हामीले सिर्जना भएको छ कि छैन, यो कहाँबाट आउँछ त त्यसो भए? अथवा यसबाट पनि भएन भने कम्प्लिट कोल्याप्स, ऊ चाहिँ कम्प्लिटली कोल्याप्स भएर पनि रहन सक्ने अवस्था हुँदो रहेछ। र यसले वेक एन्ड अलर्टको सिचुएसनमा हामीलाई राख्न सक्छ भने यो स्टेट्स अफ अराउजललाई कन्ट्रोल गर्छ, जस्तो सेक्सुअल इन्स्टिङ्क्ट भयो, होइन, हङ्गर भयो, यो अराउजलको कुराहरू चाहिँ यसले रेगुलेट गर्ने गर्छ, कन्ट्रोल गर्ने गर्दछ। यो सबै मेकानिजम हामीभित्र रहेको हुन्छ, मान्छेभित्र रहेको हुन्छ। त्यसको लोएस्ट पार्ट अथवा डिपेस्ट पार्टले यो सबै रेगुलेट गरिराखेको हुन्छ भन्ने कुरो भयो। यो यसरी दिने भनेको very old impulses, old impulses in the sense कि हामीले यो भेरी प्रिमिटिभ नेचर अफ ब्रेनबाटै हामीले गेन गरेको हो। त्यसैले यो इम्पल्सेसहरू हामी एकदमै बेसिक इम्पल्सेसहरू अथवा भेरी ओल्ड इम्पल्सेसहरू हामी यसबाट गेन गर्दा रहेछौँ। र यो भनेको हाम्रो व्यवहार, हाम्रो बिहेभियर अथवा स्टुडेन्टको बिहेभियर चाहिँ रेप्टाइल हुनु हो, लिजर्ड हुनु हो अथवा यो स्नेक्स हुनु हो, कुनै पनि खालको रेप्टाइल्सको नेचर चाहिँ यहाँ देखिँदो रहेछ। अब रेप्टाइल्सको यो ब्रेनमाथि टक्क लागेर हजुरहरूले यो हातको बुढी औँलालाई गरेर पनि ट्राई गर्न सक्नुहुन्छ। बुढी औँलालाई यसरी थिच्नुभयो भने, अझ मैले अघि पनि भनेको थिएँ, दुईटा बुढी औँला भयो भने, होइन, ऋतिक रोशन फेमस एक्टर हुनुहुन्छ, उहाँको त दुईटा औँला पनि देखिन्छ। त्यस्तो भयो भने चाहिँ अझै यसले एक्ज्याक्टली देखाउन सक्छ। यसरी यो अवस्थामा रह्यो भने अब ब्रेन स्टेमभन्दा माथिको एरियामा हामी पुग्छौँ, त्यो हो लिम्बिक एरिया, अथवा यसलाई ममेलियन ब्रेन पनि भन्न सकिन्छ अथवा मिड ब्रेन पनि भन्न सकिन्छ, बिचमा भएको अवस्थाले गर्दाखेरि। अब मेमल्स हामीलाई थाहा छ, मेमल्स भनेको अब ब्रेस्ट फिडिङ एनिमल्स जसले बच्चाको जन्म दिन्छ, उसको ब्रेन के हो त, यसलाई बुझ्नु जरुरी छ। यो सेकेन्ड पार्ट त भइ नै हाल्यो, दोस्रोचोटि यो इभल्भ भएर माथि आएको हुन्छ, अथवा प्रेग्नेन्सीमा चाहिँ दोस्रोचोटि युटेरसमा हुँदाखेरि दोस्रोमा यो विकास हुन्छ। अनि 200 मिलियन अथवा 20 करोड वर्ष अगाडि जब मेमल्सहरूको विकास क्रम सुरु भयो, त्यही बेला चाहिँ लिम्बिक एरियाको विकास क्रम सुरु भयो। र हाम्रो एउटा डोमिनेन्ट ब्रेन चाहिँ यो पनि हो, यो यसरी रहेको हुन्छ। यसमा दुईटा अर्ग्यान्सहरू, मुख्य थुप्रै अर्ग्यान्सहरू छन्, ब्रेन साइन्स वालाहरूलाई धेरै थाहा हुन्छ अझ। यसमा दुईटा मेजर अर्ग्यान्सहरू छ, एउटा छ अमिगडेला जो बिन सेपमा रहेको हुन्छ, अर्को छ hippocampus. In combination with brain stem, यसले गर्ने काम भनेको चाहिँ इमोसनको काम गर्छ। इमोसन, फिलिङ्स अब यो जीवले प्राप्त गरेको हुन्छ। अब फियर एन्ड एन्जाइटी क्लियर रूपमा उसले फिल गर्न सक्छ। उसको फियरको मिनिङ हुन्छ, उसको फियरको स्ट्रेन्थ हुन्छ, इन्टेन्सिटी हुन्छ। एन्जाइटीको स्वरूप उसलाई क्लियर थाहा छ, मान्छे बढी सोच्न थाल्छ र हुँदा हुँदा फ्रस्ट्रेसन, डिप्रेसनमा पनि जान सक्छ एयर ब्रेनको फङ्सनको थ्रुबाट। र यो चाहिँ सर्ट टर्म, लङ टर्म र स्पेसियल मेमोरीसँग पनि रिलेटेड छ, विशेष गरी हिपोक्याम्पस। अनि फियर, एन्जाइटी, एङ्गरसँग रिलेटेड छ एमिगडेला भयो। र मेमल्स हामीलाई थाहा छ, यो भनेको सबै खालको मेमल्स हुन्, तर कुनै मेमल्सहरू एकदमै प्रेडेटर्स टाइप्सका हुन्छन्, हिंस्रक टाइपका हुन्छन्। सिम्बोलिकली एउटा टाइगरको यहाँ पिक्चर पनि राखिएको छ। र यो ब्रेन हामीसँग एकदमै धेरै एक्टिभ भइराखेको अवस्था हुन्छ। यो भनेको चाहिँ एङ्गर र एग्रेसन दिन सक्छ, फियर र anxiety at the same time पनि दिन सक्छ। त्यसैले दुवै खालको मेकानिजम यहाँ छ। हामी आक्रामक हुन्छौँ, लडाकु बन्छौँ अथवा रिसबाट विक्षिप्त हुन्छौँ, रिस प्रकट गर्छौँ, रिसको सुरुवात साइनेसबाट हुन्छ, लज्जाबाट हुन्छ। लज्जाको क्रम विकास हुँदै चाहिँ एङ्गरमा बदल्ने हो। एङ्गर यो के भन्छ, एङ्गर एड्रेस भएन भने भाइलेन्समा मान्छे उत्रिने हो। भाइलेन्स पनि एड्रेस भएन भने अनि सेल्फ डिस्ट्रक्सनमा जाने हो। जस्तो अहिले जुन सुसाइडको समस्याहरू छ, यो सेल्फ डिस्ट्रक्सनको समस्या हो। यो एङ्गरलाई समेत सोसाइटीले अथवा उसको फ्यामिलीले अथवा उसको पेरिफेरीले एड्रेस गर्न नसकेको अवस्था हो। त्यसैले यहाँ फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, फियर यो सबै चिज समेटेर बस्या हुन्छ र यो ब्रेनले हामीलाई अलमोस्ट 24 घन्टा सपनामा समेत यसले पछ्याइरहेको हुन्छ। अब यहाँ रेप्टाइल्स र ममेलियन्स ब्रेनको बेसिक फरकलाई हेर्ने हो भने रेप्टाइल्सहरू चाहिँ लाइफ सपोर्ट सिस्टम भयो, अराउजलको फिलिङ्सहरू यसका आउँछ। जस्तो सेक्स ड्राइभलाई हेर्ने हो भने चाहिँ उसमा रेप्टाइल्समा पनि हुन्छ, यहाँ पनि हुन्छ। तर फरक के छ त भन्दाखेरि ममेलियन्सले आफ्नो बच्चा बच्चीलाई माया गर्न सक्छ, माया गरेर हुर्काउन सक्छ। हामीले जनावरहरूले बच्चा बच्ची लिक गरेको, स्याहार सुसार गरेको, बोकेर हिँडेको देख्छौँ भनेदेखि सर्प जस्तो जनावरले चाहिँ फेरि आफ्नै बच्चा निलेको पनि देख्छौँ, माछाले निलेको देख्छौँ, होइन? त्यसैले इमोसन फरक छ, लभ एन्ड इमोसन फरक छ। यो यहाँनिर गेन हुने हो। तर यसको साथसाथमा फियर, एन्जाइटी र एङ्गर एग्रेसनको पार्ट पनि जोडिएको हुनाले अब यहाँनिर चाहिँ मान्छे सुरक्षित हुने, सफल हुने पनि सम्भावना यसले दिन्छ भनेदेखि दोस्रो अवस्थामा चाहिँ यसले मान्छेलाई विक्षिप्त बनाउने र मान्छे समाप्त हुने अवस्था पनि यसले दिन सक्छ। यो सबैको कारण चाहिँ यो लिम्बिक एरिया अथवा लिम्बिक ब्रेन अथवा मिड ब्रेन अथवा ममेलियन ब्रेन हुन सक्दछ। यसलाई हामीले सेफ्टी रेडारको रूपमा पनि हेर्न सक्छौँ। अगाडिको सिचुएसन यहाँले हेर्नुभयो भने त्यसको आधारमा तपाईँको रेस्पोन्स अथवा डिफेन्स अथवा रियाक्सन मेकानिजम यो लिम्बिक एरियाबाट उत्पन्न हुन्छ। तपाईँले डर देख्नुभयो, एक खालको रियाक्सन आउँछ, होइन? तपाईँले खुसी देख्नुभयो, एक खालको रियाक्सन आउँछ। तपाईँले जोखिम देख्नुभयो, होइन, दुर्घटना देख्नुभयो अथवा मन परेको मान्छे देख्नुभयो, यो विभिन्न खालको रियाक्सन हुन्छ। त्यो सबै सिचुएसनमा चाहिँ तपाईँलाई सेफ्टी रेडारको रूपमा यसले काम गर्छ। त्यसैले यो एकदमै इम्पोर्टेन्ट ब्रेन हो। ब्रेन इम्पोर्टेन्ट हो, तर डिलिङ चाहिँ गाह्रो हो, किनकि यो हिंसक हुन्छ। र यहाँमध्ये कतिले चाहिँ नेचुरलिस्टिक इन्टेलिजेन्सको आधारमा कहिलेकाहीँ यो माछा पाल्नु भएको थियो, भ्यागुताको हुर्काउनु भएको थियो, अथवा लिजर्डलाई पनि नाता राखेर मान्छेहरूले बस्ने गर्छन्। त्यो गर्नुभएको, यिनीहरूलाई हुर्काउनु भएको, दाना खुवाउनु भएको, होइन, स्याहार सुसार गर्नुभएको रहेछ भने एउटा तपाईँले विटनेस गर्नुहुन्छ, नो अट्याचमेन्ट। तपाईँ जे दिनुहोस्, जति माया गर्नुहोस्, खान्छ जान्छ, तपाईँसँग उसको अट्याचमेन्ट हुँदैन, तपाईँसँग उसको आफ्नोपन हुँदैन। कुनै पनि बेला आएर तपाईँलाई यसले टोक्न सक्छ, सिध्याउन पनि सक्छ, तपाईँलाई चिन्दा चिन्दा पनि नचिन्न सक्छ। ओके, तर यसको जस्ट अपोजिट तपाईँले ऱ्याट, मुसा अथवा माउस पाल्नुभएको छ अथवा बिरालो पाल्नु भएको छ अथवा पग जस्तो कुकुर अथवा कुनै पनि खालको कुकुर भनौँ न, होइन, पाल्नु भएको छ भने यसमा तपाईँले पाउने डिफरेन्स भनेको चाहिँ उनीहरूसँग नेचुरल अट्याचमेन्ट हुन्छ। जसले स्याहार सुसार गर्छ, जसले माया गर्छ, जसले उसलाई खान दिन्छ, जसले उसको डेभलपमेन्टमा सहयोग गर्छ, ऊप्रति उनीहरू अट्याच हुन्छन्, उसँग बस्न चाहन्छ, रमाउन चाहन्छ, खेल्न चाहन्छ, सेयरिङ गर्न चाहन्छ, टच सेयर गर्न चाहन्छ, लभ सेयर गर्न चाहन्छ। यो नेचुरल अट्याचमेन्ट चाहिँ म्यामल्समा हुन्छ। त्यो बेसिक डिफरेन्स चाहिँ यो उसमा रेप्टाइल्स र म्यामल्समा हामी त्यही देख्छौँ। रेप्टाइल्स लाइफ सपोर्ट सिस्टम हो, बेसिक सपोर्ट सिस्टम हो, तर म्यामल्समा गइसकेपछि हामीसँग एङ्गरको, होइन, फियरको, एन्जाइटीको, लभ एन्ड बिलोङ्गिङनेसको फिलिङ्सहरू आउन सक्छ, आउँछ र यो चिजले हामीलाई अझ उत्कृष्ट प्रजातिको प्राणीको रूपमा इस्टाब्लिस गरेको हुन्छ। अब ब्रेनको लेयर्स अथवा सेपलाई अझै माथि बढाउने हो भने यहाँहरूले जुन हात देख्नु भएको छ, यो दुवै हात उही नै हात हो, स्क्रिनमा देख्नु भएको हात र यो क्यामेरामा देख्नु भएको हात, त्यो पनि मेरै हात हो। यो जुन लिम्बिक एरिया थियो, त्यो लिम्बिक एरियाको अमिगडेला र हिपोक्याम्पसलाई तपाईँले यो चारवटा औँलाले छोप्नुभयो भने, यसरी छोप्नुभयो भने यो के बन्छ त? हाम्रो कर्टेक्स बन्छ। यो प्राइमेट्सहरू अथवा बाँदर प्रजातिका प्राणीहरूमा चाहिँ हुन्छ, त्यो बाहेक मान्छेमा मात्रै हुन्छ, अरू कुनै प्राणीहरूमा यो पाइँदैन। अब यो एरिया जुन छ योलाई चाहिँ हामी कर्टेक्स भन्छौँ। अब हामी तेस्रो पार्टमा आइसकेका छौँ, तिनवटा पार्टमध्ये। कर्टेक्स भनेको चाहिँ कन्सियसनेस र कग्निसनसँग सम्बन्धित छ। अब लाइफ सपोर्ट सिस्टम छ, फाइट फ्लाइट छ, फ्री छ, होइन? अनि त्यस पछाडि तपाईँको फियर एन्जाइटी छ, ह्याप्पिनेस छ, इमोसन छ, लभ छ। त्यसभन्दा माथि तपाईँलाई चाहिँ कन्सियसनेस, चेतना, चैतन्यको अवस्था चाहिँ यो कर्टेक्सले दिन्छ। कग्निसन तपाईँको थट्स, थट प्रोसेसिङ, थट्सको कन्स्ट्रक्सन, नलेजको कन्स्ट्रक्सन, अनि जजमेन्ट्स, एथिक्स, मोरल भ्याल्युज, यो सबै चिज चाहिँ यो कर्टेक्सले दिनुपर्ने हुन्छ। त्यसैले यो कन्सियसनेस र कग्निसनसँग सम्बन्धित छ। र यसलाई सेपिङ गर्ने भनेको चाहिँ अरू केहीले होइन, हाम्रो एक्सपिरियन्सले हो। एक्सपिरियन्स भनेको त्यो एक्सपिरियन्स फेरि लिम्बिक ब्रेनसँग पनि जोडिएको हुनसक्छ अथवा ब्रेन स्टेमसँग पनि जोडिएको हुनसक्छ, अर्थात् रेप्टिलियन ब्रेनसँग पनि जोडिएको हुनसक्छ, ममिलियन ब्रेनसँग पनि जोडिएको हुनसक्छ। त्यो एक्सपिरियन्सको कम्बिनेसनको आधारमा तपाईँको कन्सियसनेस र कग्निसनको साइज अथवा त्यो क्वालिटी सेप हुने गर्दछ। अब यो ब्रेनको ब्याक साइड अथवा टाउको हिन्ड साइड, ब्याक साइडलाई हेर्ने हो भने यो आउटसाइड वर्ल्ड सँग रिलेसन राख्ने विषयमा यसले काम गर्छ भने फ्रन्टल कर्टेक्स जुन छ, यो जुन के भन्छ सर्कल पनि लगाइराखेको छ, फ्रन्टल कर्टेक्स चाहिँ थिङ्किङसँग सम्बन्धित छ, रिफ्लेक्सनसँग सम्बन्धित छ, अनि म्यानेज एन्ड मेन्सन इमोसनसँग सम्बन्धित छ। कसैले के भनिहाल्यो भनेदेखि तपाईँ एकछिन सोच्न सक्नुभयो भने you are using frontal cortex. तुरुन्तै जवाफ फर्काउनु भयो, कोही रिसायो तपाईँ फेरि रिसाउनु भयो भने चाहिँ तपाईँको इमोसनलाई अथवा तपाईँको फिलिङलाई तपाईँले हेर्न सक्नुहुन्छ, किनकि तपाईँले आफ्नो इमोसनलाई म्यानेज गर्दै हुनुहुन्न, मेन्सन गर्दै हुनुहुन्न। त्यो इमोसन चाहिँ मेमेलियन ब्रेनको काम हो। त्यसको म्यानेजमेन्ट र मेन्सनिङ चाहिँ त्यसलाई कतिको प्रकट गर्ने एक्सप्रेसन चाहिँ तपाईँको यो कर्टेक्सको काम हो, त्यसमा पनि फ्रन्टल कर्टेक्सको काम हो। So subjective experiences like excitement in playing games, होइन, यो जुन जोय आउँछ फिल्म हेर्दा, सिनेमा हेर्दाखेरि अथवा स्टेडियममा खेल हेर्दाखेरि जुन सब्जेक्टिभ एक्सपिरियन्स हुन्छ, त्यो सबैले तपाईँलाई फिलिङ दिन सक्छ। यसले अवेरनेस दिन्छ। How you talk with other people, it decides. त्यसैले talking with other people is a choice for us. अरूसँग कसरी बिहेभियर गर्ने भने मान्छेको लागि चोइस हो, तर मेमलको लागि चोइस होइन, उसले एउटै तरिकाले बिहेभ गर्न सक्छ। ओके, अब यो हातको यहाँ सर्कल आएको छ, यहाँहरूले देख्नुभयो होला। यो सर्कलको दुईटा औँलालाई मात्रै हेर्ने हो भने अथवा तपाईँले हात आफ्नो बनाएर पनि हेर्नुहोस्, यसरी बुढी औँलालाई, थमलाई तिनवटा फिङ्गरले कभर गर्दाखेरि जुन एउटा दुईवटा औँलाले छोपिएको हुन्छ, त्यो भागलाई चाहिँ हामीले निधारसँग कनेक्ट गर्ने हो भने ठ्याक्कै निधारको जुन ऊ हुन्छ, बोन हुन्छ, त्यसको ठ्याक्क पछाडिको भाग हो, त्यसलाई चाहिँ प्रिफ्रन्टल कर्टेक्स भनेर भनिन्छ। यो सबैभन्दा बढी इम्पोर्टेन्ट रहेछ। प्रिफ्रन्टल कर्टेक्समा ड्यामेज भएको मान्छेको स्टडी भएको छ, फ्रन्टल कर्टेक्समा ड्यामेज भएको मान्छेको स्टडी भएको छ, जुन यो ड्यान सेगेलहरूले गर्नुभएको छ। अनि त्यस पछाडि त्यो के भन्छ back side of the brain, hind ब्रेनको ड्यामेजको अवस्थाको स्टडी गरेको छ। र एज अ कन्सियस पर्सन मान्छेको पर्फर्मेन्सको लागि चाहिँ प्रिफ्रन्टल कर्टेक्स सबैभन्दा बढी इम्पोर्टेन्ट देखिन्छ। This integrates the body, brain stem, limbic area, cortex and relationship with other people. यो सबैलाई कम्बिनेसनमा, यो सबैलाई चलाउन दिँदा अथवा सिङ्गो शरीरलाई। अब भन्ने हो भने त्यो नर्भस सिस्टम भनेर सिएनएस, सेन्ट्रल नर्भस सिस्टम पनि कुरा गर्छौँ। ब्रेन भनेको गिदी मात्रै चाहिँ होइन, फेरि यो भेगस नर्भ्सलाई हेर्ने हो भने शरीरको हरेक भागमा यो फैलिएको हुँदो रहेछ र यसले चाहिँ न्युक्लियाईहरू ट्रान्समिट गर्दो रहेछ। हरेक चिज चाहिँ हामीले सूचना हरेकको शरीरको हरेक पार्टबाट पाइराखेका हुँदो रहेछौँ। So whole body is brain. तपाईँको स्टोमकमा पनि ब्रेन एक्जिस्ट गर्छ, ड्यान सिगल त्यही भन्नुहुन्छ होइन। तपाईँको मुटुमा पनि ब्रेन एक्जिस्ट गर्छ, किनकि न्युरोन्सहरूको कम्युनिकेसन त्यहाँबाट पनि भइराखेको हुँदो रहेछ। प्रिफ्रन्टल कर्टेक्स एकदम इम्पोर्टेन्ट छ। यसले झ्याप्पै छोपेर राखेको हुन्छ र यसले काम गरुन्जेलसम्म यो मेमेलियन ब्रेन र रेप्टिलियन ब्रेनले गर्ने नचाहिने कामहरू चाहिँ अगाडि आउँदैन, किनकि यसमा जजमेन्ट हुन्छ, राइट एन्ड रङ छुट्याउन सक्ने क्षमता हुन्छ, अनि एथिक्स हुन्छ, मोरालिटी हुन्छ, मोरल भ्याल्युज हुन्छ, त्यस पछाडि सोसाइटीको लको कुरा हुन्छ। यो सबै बनाउने, यो मेन्टेन गर्ने र फलो गर्ने सबै ब्रेन चाहिँ यो कर्टेक्समा हुन्छ। धेरैले यसलाई नियो कर्टेक्स पनि भन्ने गरिन्छ, मानवसँग मात्रै भएकोले नयाँ छ, त्यसैले नियो कर्टेक्स पनि भन्ने चलन छ। टर्मिनोलोजी त ठुलो कुरो भएन। अब यसले के गर्छ त भन्ने कुरो भयो। ओके।
सर, हजुरलाई मैले एक मिनट रोकेँ ल।
हजुर।
त्यहाँ कसैको माइक अनम्युट भइरहेको छ, ब्याकग्राउन्ड साउन्ड एकदमै धेरै आइरहेको छ। मैले यहाँबाट हेर्न खोज्दा पनि भेटिनँ, नानीहरूको धेरै ब्याकग्राउन्ड साउन्ड आइरहेको छ। सो प्लिज तपाईँको कसैको माइक्रोफोन म्युट गरिदिनुहोस् न प्लिज। हस् sir, thank you, sorry for interruption.
हजुर, thank you so much sir, thank you so much. Let's get going. अब हामी यो नियोकर्टेक्स अथवा प्रिफ्रन्टल एरिया होइन, यो सबै चिजलाई त्यसको फङ्सनकै विषयमा कुरा गर्दैछौँ। सबै जस्तो त कुरा हामीले गरिसकेका छौँ। Be aware of your and others feelings and understand them. यसको मुख्य कामै त्यही हो। तपाईँको फिलिङ चिन्न सक्नु भनेको चाहिँ मानव हुनुको गुण हो। त्यो मान्छेसँग मात्रै त्यो क्षमता छ, आफ्नो फिलिङ चिन्न सक्छ। यति मात्रै होइन, तपाईँ एम्पेथेटिक भएर अरूको फिलिङ पनि चिन्न सक्नुहुन्छ, त्यो फिलिङ लिएर बाँच्न सक्नुहुन्छ, अरूको दुःखमा अनुभूत हुन सक्नुहुन्छ। यो सबै काम यसले गर्ने भयो। अनि मोरालिटीको कुरा हामीले गरिसकेका छौँ। And actually have intuition. Intuition तपाईँसँग फ्याक्ट छैन, फिगर छैन, डेटा छैन, तैपनि तपाईँसँग ज्ञान हुनसक्छ, तपाईँले भविष्य पनि बताउन सक्नुहुन्छ होइन, अनसिन कुरा पनि देख्न सक्नुहुन्छ। र माइन्डफुलनेस जुन मेडिटेटिभ स्टेज अथवा मेडिटेसनमा जुन हामीले गेन गर्छौँ, त्यो खालको जोय, त्यो खालको ट्रान्क्विलिटी, त्यो खालको पिस होइन, यो सबै चिज चाहिँ हामीले यही ब्रेनको थ्रुबाट गेन गर्दैछौँ। Okay, know where you have been in the past होइन, हामी पहिला कहाँ थियौँ, अहिले कहाँ छौँ र भोलि कहाँ जानुपर्छ र जाँदैछौँ भन्ने कुराको अनुभूति पनि यसले दिने गर्छ भने, okay, tune in on other people, हामी अरू मान्छेसँग घुलमिल गर्नको लागि पनि यसले हामीलाई सहयोग गरिराखेको हुन्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ जबसम्म हाम्रो नियोकर्टेक्स, प्रिफ्रन्टल कर्टेक्स होइन र फ्रन्टल कर्टेक्सले काम गरिराखेको हुन्छ, we become resilient by reflecting on the inner world. आफूले आफूलाई हेरेर हामी जतिचोटि स्याटर भए पनि, जतिचोटि स्याडेन्ड भए पनि, जतिचोटि टर्चर्ड भए पनि, ग्रिफ भए पनि अथवा डिप्रेसनमै गए पनि बाउन्स ब्याक गर्ने, स्ट्यान्ड ब्याक गर्ने अथवा रिजिलियन्ट बन्ने शक्ति जुन हुन्छ त्यो मान्छेसँग हुन्छ। त्यो मान्छेको यो शक्ति यो नियोकर्टेक्सले हामीलाई दिइराखेको हुन्छ। ओके, ड्यान सेगलले यसरी देखाउनु भएको थियो। यही नै चिज मैले ग्राफिक्समा अब आफ्नै हातलाई राखेर पनि यहाँहरूलाई मैले देखाएँ र यसको प्रयोगको विषयमा चाहिँ अब हामी फर्दर एकछिन कुरा गर्छौँ। हामी 5 बजेको आसपासमा छौँ। कमल सरले दिनुभएको टाइम अनुसार 24 मिनट हामीसँग छ र यसलाई हामी कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अगाडि छलफल गर्दै जान्छौँ। अब हेर्नुहोस् है, यो अवस्था जुन छ, यो अवस्था कम्बिनेसनमा बसेको अवस्था हो। रेप्टिलियन ब्रेन आफ्नो लिमिटमा बस्छ, लिम्बिक ब्रेनले सही मात्रै काम गर्छ र नियोकर्टेक्सले यसलाई छोपेर राखेको हुन्छ। It brings all the combination, all the balance, all the harmony होइन, यो सबै चाहिँ यसरी आइराखेको हुन्छ। तर यो सधैँ यस्तो रहँदैन, तपाईँमा पनि रहँदैन, ममा पनि रहँदैन। सायद इन्लाइटन गौतम बुद्ध जस्तो महामानवमा रहला, तर कसैमा रहँदैन यो, नभए चाहिँ विद्यार्थीमा त झन् रहने कुरै हुँदैन। त्यसैले यो ट्रिगर हुन्छ। यो ट्रिगर हुन चाहिँ इमोसनल बटन्सहरू हुने गर्दो रहेछ क्या।
यो बटन कसैले पुस गर्ने बित्तिकै के हुन्छ? यो ब्यालेन्स बिग्रिन्छ। यो इमोसनल बटन होइन, यो इमोसनल बटन पुस हुने भन्ने अवस्था के हो त? याद गर्नु, यो एकदम कमन कुराहरू छ। जस्तै स्ट्रेस भयो, इमोसनल बटन पुस भयो, तपाईँको यो हात जुन छ अब यो माथि उठ्न सक्छ कि होइन। अब त्यस्तै टायर्डनेस, थाक्दा पनि यो अवस्था हुनसक्छ। फियरमा त आउने नै भइहाल्यो। डेन्जर तपाईँले केही देख्नुभयो, रिस्क देख्नुभयो अथवा जोखिम देख्नुभयो, एन्जाइटीबाट आउने भइहाल्यो। अनि स्टुडेन्टसँग कुरा गर्ने हो भने चाहिँ स्कल्डिङ गर्ने, स्प्याङ्किङ गर्ने, केनिङ गर्ने, लट्ठीले हान्ने अथवा धम्की दिने, थर्काउने अथवा इन्सल्ट गर्ने, यो चिजहरू सबै चाहिँ के हो? यो इमोसनल बटन हो। उसको इमोसनल बटन हामीले पुस गऱ्यौँ भने अब ब्यालेन्समा भएको हजुरले यो हात देख्नुहुन्छ भने हजुरले पनि गर्न सक्नुहुन्छ। यो ब्यालेन्समा बसेको यो ब्रेन बिस्तारै के हुन्छ? फ्लिप हुन्छ। यसलाई हामी फ्लिप the lead भनेर भन्छ, जुन लिड नियोकर्टेक्सले फ्लिप हुन्छ। अब यो फ्लिप भयो भने के हुन्छ त? फ्लिप the लिडको अवस्था भनेको यो अवस्था हो, अर्को अवस्था भनेको यो अवस्था हो। अब यो हुन दिनुहुन्छ कि हुँदैन, कसरी हुन नदिने भन्ने कुरोमा अब हामी छलफललाई केन्द्रित गर्छौँ। अब पहिलो फ्लिप भनेको चाहिँ यो फ्लिप हुने भयो कि अब ब्यालेन्समा बसिराखेको थियो अघिको जस्तै। अब केही अननेसेसरी, अनवान्टेड, अनइन्टेन्डेड अथवा अनफेभरेबल सिचुएसन, कुराकानी, अवस्था, जीवजन्तु केहीले गर्दा तपाईँको इमोसनल बटन पुस भयो भनेदेखि अब तपाईँको ब्रेन फ्लिप भयो। अब फ्लिप भएको अवस्था हामीलाई थाहा छ। यो के आयो, यहाँ के छ भन्नुहोस् त? यो बुढी औँलामा के छ? एकजना सर म्याम कसैले रिलेट गर्नुभयो राम्रो हुन्छ। कतिको कनेक्टेड हुनुहुन्छ म बुझ्न नै सक्छु। अब यो अवस्था हातले देखाइराखिएको छ, त्यहाँ पनि देखाएको छ, यहाँ पनि देखाएको छ। अब यहाँ के बाँकी रह्यो त? कन्सियस ब्रेन फ्लिप भयो, अब के बाँकी भयो? Can someone relate? Okay, बोल्न चाहनु भएन, ठिकै छ, मै भन्छु। अब यो कन्सियस ब्रेन जुन कर्टेक्स जुन छ, त्यसमा पनि यो प्रिफ्रन्टल कर्टेक्स दुईवटा हामीले एकदमै इम्पोर्टेन्ट पार्ट भनेको थियौँ। त्यो फर्स्टमै त्यो उघ्रिँदो रहेछ, तपाईँको विवेक उघ्रिँदो रहेछ, तपाईँको बुद्धि, विवेक, तर्क अनि इमेजिनेसन, यो सबै चिज बिस्तारै उघ्रिँदै गएपछि तपाईँसँग बाँकी हुन्छ के? मेमल्स। अब त्यो हिंस्रक अथवा त्यो कम चेतनाको अथवा जोसँग इमोसन र फिलिङ्स लभसम्म छ, त्यो बाहेकको सुपेरियर थिङ्किङ, कग्निसन होइन, त्यो छैन भनेदेखि यो बाँकी हुन्छ। अब क्लासरुमको सिचुएसनमा हेरौँ न होइन, तपाईँले स्टुडेन्टले केही नचाहिने अनएक्सपेक्टेड बिहेभियर गर्यो अथवा होमवर्क गरेन अथवा केही गरिदियो, तपाईँले उसको इमोसनल बटन पुस गरिदिनु भयो, गाली गर्नुभयो, लठीले हान्नुभयो, थर्काउनु भयो, इन्सल्ट गर्नुभयो अथवा केही गर्नुभयो भने उसको ब्रेन फ्लिप भइसक्यो। अब बाँकी रह्यो के? मेमल। अब उसको मेमल रेडी हुँदैछ तपाईँसँग कुरा गर्नको लागि। अब मेमलको बिहेभियर उसले गर्ने भयो, it looks like mammal. अब त्यो देखेपछि तपाईँ हामी पनि मान्छे नै हौँ, टिचर पनि, अनि इमिडिएटली हामीले पनि हाम्रो ब्रेनलाई के गर्छौँ? फ्लिप गर्छौँ। अब फ्लिप भइसकेपछि अब हामीसँग पनि बाँकी के हुन्छ? अर्को मेमल हुन्छ। अब क्लासरुम सिचुएसनमा होस् अथवा घरमा बच्चा बच्चीसँगको सिचुएसनमा होस्, अब यो दुईटा मेमलले एकअर्कामा बातचित गर्यो भने अवस्था के हुन्छ? सिचुएसन के हुन्छ होइन, अथवा यसको कन्सिक्वेन्स के हुन्छ, अथवा इन्भाइरोमेन्ट कस्तो बन्छ त होइन। एउटा भालुलाई देखाइएको छ यहाँ सिम्बोलिकली, एउटा बाघलाई देखाइएको छ। यो जम्का भेट भयो भने अवस्था के हुन्छ? अब यो सबभन्दा डेन्जरस अवस्था हो, किनकि यो फ्लिप भएको चाहिँ हामीले पनि आफ्नो फ्लिप थाहा नपाउँदा रहेछौँ। इभन स्टुडेन्टको ब्रेन फ्लिप भइसकेको पनि हामीलाई चाल नपाउँदो रहेछौँ, किनकि ब्रेनको यो फङ्सनिङको नेमिङको विषयमा हामीले स्टडी गरेका छैनौँ भने यो मेकानिजम हामीलाई थाहा हुँदैन। त्यसैले यो जब ऊ फ्लिप हुन्छ नि, ऊ हिंसक भएको जस्तो लाग्छ, उसले हेपेको जस्तो लाग्छ, उसले अपमान गरेको जस्तो लाग्छ, उसले आक्रमण गर्न खोजेको जस्तो लाग्छ, आक्रमण पनि गर्ला होइन। अब त्यो अवस्थामा तपाईँको पनि फ्लिप भयो भने तपाईँ दोस्रो आक्रमणको लागि तयार हुनुहुन्छ, दोस्रो बाजाबाजको लागि तयार हुनुहुन्छ। र यो जुन एक्सचेन्ज हुन्छ, कम्युनिकेसन एक्सचेन्ज हुन्छ, त्यो सबैजनाले देखिरहेको हुन्छ। त्यो दुईजनामा मात्रै हुँदैन नि त। हाम्रो क्लासरुम सेटअप भनेको त टिममा हुन्छ, ग्रुपमा हुन्छ। अब एउटै कुरा बुझ्नु पर्यो यहाँसम्ममा चाहिँ हजुरहरूले, when lids are flipped, this is not the time to solve problem. यति बेला हामी जान्ने हुन खोज्यौँ भने, यति हो, यति नै बेला तत्काल प्रब्लमको सोल्युसन गर्न खोज्यौँ भने, यति नै बेला त्यो बच्चालाई ठिक गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो भने त्यो गलत लाग्दैछ, किनकि हामीले त्यो गर्न सक्ने क्षमता हामीले पनि गुमाइसकेका हुने रहेछौँ। नर्मली कुरा गर्दैछौँ। अब एकदमै काम हुनुहुन्छ, माइन्डफुल हुनुहुन्छ, एकदमै चियरफुल हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, तपाईँको ह्याप्पिनेसलाई विद्यार्थीको व्यवहारले फरक पार्दैन भने चाहिँ तपाईँसँग यो नियम लागू नहुन सक्छ। तर त्यस्ता टिचरहरूको सङ्ख्या चाहिँ एकदमै कम छ। माइन्डफुलनेसको अभ्यास नेपाल ध्यानको ज्ञानको ल्यान्ड भए पनि हामी अभ्यास धेरै कम गर्छौँ। अब त्यस पछाडि अझै पनि ऱ्याङ्गलिङ भइराखेको, हट वर्ड्सको एक्सचेन्जेस भइराख्यो, अथवा तपाईँले कर्पोरल पनिसमेन्ट दिन थाल्नुभयो होइन, कपाल तान्न थाल्नुभयो, अघिको जस्तो स्केल को अस्त्र युज गर्न थाल्नुभयो, यताउति भयो भने अब के हुन्छ त, उसको जुन ममेलियन ब्रेन हुन्छ त्यो लिम्बिक एरियाको होइन, त्यो पनि फ्लिप भयो भने चाहिँ अब के हुन्छ त, ऊ बिस्तारै रेप्टाइलको नेचरमा आइपुग्छ। अब उसको विकल्प भनेको फाइट, फ्लाइट र फ्रिज बाहेक केही पनि छैन। तपाईँ जति जति इमोसनल बटन पुस गर्ने स्टिमुलस अथवा इनपुट्सहरू बढाउँदै जानुहुन्छ, त्यति त्यति उसको यो सेकेन्ड लेयर अफ ब्रेन पनि फ्लिप हुन्छ र ऊ तयार हुन्छ रेप्टाइलको बिहेभियरमा आउनुको लागि। उसँग इमोसन छैन, अब ऊ को टिचर मतलब भएन, को बाउ आमा मतलब भएन, किनकि उसले चिनेकै हुँदैन। त्यो अवस्थामा ऊ आइपुग्छ। उसले सबै चिज, सबै चेतना, सबै विवेक, सबै उसको के भन्छ निर्णय क्षमता, सबै उसको एम्पेथीको भावना, यो सब उसले गुमाइसकेको हुन्छ। यो अवस्थामा ऊ पागल भएको जस्तो हामी देख्छौँ, लडीबुडी गर्न सक्छ, उफ्रिन सक्छ, कराउन सक्छ, भाइलेन्समा उत्रिन सक्छ, ड्याङडुङ गर्न सक्छ। अब यस पछाडि तपाईँ हामी के गर्छौँ त, as a teacher, as a parent के गर्छौँ? मोस्ट प्रोबेबली ड्यान सिगेलले भनेअनुसार प्यारेन्ट्सको पनि हत्केला नै देखिन थाल्छ। त्यो भयो भने हामी पनि झरिसकेका हुन्छ रेप्टाइलको नेचरमा। अब हेर्नुहोस्, अब यो दुईटा कुरो जुन छ, यो दुईटाको संवादलाई ख्याल गरौँ। अब के हुन्छ अब संवाद जे पनि हुन सक्छ। यो एकदमै गलत अवस्था हो। एकले अर्कालाई सिध्याउन सक्छ, सिद्धिन सक्छ, खान सक्छ अथवा बिताउन सक्छ। यो अवस्थै यस्तो हो, किनकि रेप्टाइल्सको नेचरमा हामी आइसकेका हुन्छौँ। अब कल्पना गरौँ, हामीले स्कुलमा, क्लासरुमहरूमा, ट्रेडिसनल क्लासरुममा जब टिचर अथोरिटेटिभ हुन्छ, टिचरले भनेको विद्यार्थीले मान्नै पर्छ, सुन्नै पर्छ भन्ने एउटा फिलिङमा क्लासरुम सेटअप चलिराखेको हुन्छ। यो फ्लिप दिनमा कतिचोटि हुन्छ बच्चाको, कुन लेभलको फ्लिप हुन्छ, फर्स्ट फ्लिप हुन्छ कि सेकेन्ड फ्लिप समेत हुन्छ र कतिचोटि हुन्छ, यो हामीले कल्पना गर्नुपर्ने हुन्छ र फ्लिप भएको अवस्थालाई चिन्नुपर्ने हुन्छ। मेरो आफ्नो ब्रेनको लिड फ्लिप भएको अवस्था छ भने त्यो पनि चिन्नु पर्यो, स्टुडेन्टको हुँदैछ भने त्यो पनि हामीले चिन्नुपर्ने हुन्छ। र अब योभन्दा माथि दुईटा हिंस्रक चिजहरू त बसेकै हुन्छ धेरै ती मान्छेहरूमा, र उसले गुमाएको भनेको कर्टेक्स हो, कर्टेक्स भनेको विवेक हो, ऱ्यासनल्स हो, लजिक हो अथवा जजमेन्ट हो होइन, डिसिजन मेकिङ हो, फिलिङलाई च्यानलिङ गर्ने हो। यो सबै चिज त उसले पहिले गुमाइसकेका हुन्छ। अब यो इन बिट्विन यो मेमल्स र रेप्टाइलको स्विच हुँदै कम्युनिकेसन एक्सचेन्ज भयो भने, सञ्चार त्यो लेभलमा आयो भने घरमा श्रीमान श्रीमतीको बिचमा पनि यो खालको अवस्था हुनसक्छ, अथवा बच्चा बच्चीसँग पनि यो खालको अवस्था हुनसक्छ, स्टुडेन्टसँग त धेरैचोटि हुन सक्ने सम्भावना हाम्रो नेपालको अवस्थामा यो कमन खालको अवस्था छ। फेरि पनि हामीले बुझ्नुपर्ने हुन्छ, ओके, यो अवस्थामा when the brain is flip, चाहे उसको फ्लिप होस् अथवा चाहे तपाईँको फ्लिप होस्, के गर्नु भएन, प्रब्लमको सोल्युसन चाहिँ त्यो अवस्थामा हुनसक्छ भनेर तपाईँले सोच्नु भएन। यदि सोच्नुभयो भने तपाईँ प्रब्लमलाई एग्राभेट गर्नुहुन्छ, बिगार्नुहुन्छ, झन् सिचुएसन डेटेरिएट हुँदै जाने गर्दछ। त्यसैले अब यतिसम्म आइसकेपछि हामीले धेरै कुरा त अगाडि छलफलमा ल्याइ नै सकेका छौँ। अब यो टिचरलाई हेर्नुहोस्, यो तपाईँ पनि हो, म पनि हो, यो 20-30 वर्ष अगाडि मलाई पढाउने टिचर पनि हो, होइन? अब तपाईँ हाम्रो स्कुलमा एज अ प्रिन्सिपल काम गर्दै हुनुहुन्छ भने काम गर्ने टिचरहरू पनि हुन्, प्यारेन्ट्स पनि हो। यो एङ्गर देखिन्छ। अब यहाँ के चल्दैछ त हेर्नुहोस् त, अब फ्लिप भइसकेको छ। यो फ्लिपले काम गरेन भने अब ऊ सेकेन्ड फ्लिपमा जान सक्छ। उसको अनुहार अनुहार होइन, अब यो हत्केला हो, होइन? अब उसले के भेटाउँछ त? What will she get? Sir म्यामहरूलाई म रिक्वेस्ट गर्छु, यसलाई जेन्डर इस्यु नबनाइदिनु होला। मैले फिमेलको एउटा पिक्चर राखेँ जस्ट फर सिम्बोलिक पर्पस। अब यो टिचरले भेट्टाउने के, पाउने के, अगाडि के पाउँछ त? ऊ बाघ बन्यो भने के पाउँछ, होइन? बियर बन्यो भने के पाउँछ? रेप्टाइल्समा अब सिक्स स्नेक बन्यो भने अगाडि कसलाई भेटाउँछ? अथवा यो लिजर्ड बन्यो भने कसलाई भेटाउँछ त? उसले भेटाउने ऊ जे बन्छ त्यस्तै नै भेटाउँछ। अब त्यसैले यो कम्बिनेसनमा राख्नु जरुरी छ। ब्रेन स्टेम आफ्नो काम गरिराखोस्, त्यसलाई ममेलियन ब्रेनले ब्यालेन्स गरोस् र कर्टेक्सले ओभरअल ब्यालेन्स गरिराखोस्, जहाँभित्र रेप्टाइल्स पनि हुन्छ, मेमेल्स पनि हुन्छ, साथसाथमा हामी सुपेरियर ह्युमनको इमोसन्स र इन्टेलिजेन्स पनि हुन्छ। यो अवस्थामा रहन सक्यौँ भने हामी बेस्ट अवस्थामा रहन्छौँ र दुवै खालको फ्लिपको कन्डिसनलाई चाहिँ अब हामीले काम गर्ने सिनारियोबाट एक त हटाउने कसरी? तपाईँले आफ्नो त हटाउनु होला, तर अब 40 जना बच्चाको त कसरी हटाउनुहुन्छ, होइन? त्यो नहटाउने अवस्थामा उसको फ्लिप हुँदाखेरि तपाईँको स्ट्राटेजी के हुने, तपाईँले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा चाहिँ हामी थोरै कुरा गर्दै गर्छौँ। ओके, अब एउटा प्रश्न आउँछ, is it bad to have reptilian brain and mammalian brain? के नचाहिने ब्रेन किन बस्यो त हाम्रो शरीरमा भन्ने क्वेसन पनि आउन सक्छ। This is a wrong question, होइन? किनकि रेप्टिलियन ब्रेन नभइकन हामी बाँच्दै बाँच्दैनौँ। मुटु धड्किन छोड्छ, होइन? सास बन्द हुन्छ, फोक्सोले काम गर्न छोड्छ, हाम्रो सबै इन्डोक्राइन सिस्टम, सर्कुलेटरी सिस्टम जुन हामीले चाहेर भइरहेको छैन, आफै भइराखेको छ, हो त्यो सिस्टमले काम गर्न छोड्छ त हामी त मरिसक्छौँ। हेर्नुहोस्, यो limbic brain, neocortex brain, prefrontal cortex, overall cortex damage भएर मान्छे भेन्टिलेटरमा बसेर केही हात खुट्टा नचलेर सेन्स नभएको अवस्थामा पनि मान्छे बाँचिरहेका हुन्छ। That is because of reptilian brain. यो हामीलाई बचाउने भनेको यसले हो। यो हाम्रो सर्भाइभल हो, यो हाम्रो डिफेन्स मेकानिजम पनि हो। त्यसैले यो त नभइकन हुँदै हुँदैन। अब लिम्बिक ब्रेन अथवा मेमेलियन ब्रेनको कुरा गर्ने हो भने पनि त्यस्तै हो, किनकि हामीले माया गर्न सिक्ने, होइन, इमोसनमा बाँच्न सिक्ने, फियर एन्जाइटीको फिल गर्ने ताकि जोखिमबाट बच्न सकोस्, र एङ्गरको पनि प्रयोग गर्ने। Anger is an energy, त्यसलाई च्यानलिङ गर्न सक्यौँ भने यसले ठुल्ठुलो काम गर्न सक्छ। यो सबै चिज त हामीलाई प्रकृतिले यसरी नै दिइराखेको हुन्छ। त्यसैले यो हुनु चाहिँ वरदान हो, तर यसको प्रयोग चाहिँ गलत भयो भने हामी सिद्धिने हो। अब नियोकर्टेक्सले त यो सबै चिजलाई ब्यालेन्स नै गरिराखेको हुन्छ। त्यसैले so we all have these all layers or parts, which is very good. Okay, अब क्वेसनको लागि सरले लास्टमा भन्नुभएको छ, म त्यही नै गर्छु अबको केही समयमा चाहिँ। अब आजको डिस्कसनबाट यहाँहरूको की टेक अवेज के हुनसक्छ भनेर म थोरै कनेक्ट गर्न चाहन्छु। अब हजुरहरूको की टेक अवेज चाहिँ हुनसक्छ आजको डिस्कसनमा। पहिलो, जस्तो यो सिस्टम लागू भएको स्कुलहरूले चाहिँ के गर्छ त भन्दाखेरि Know how brain functions. यही चिज जुन आज मैले हजुरहरूसँग पस्किने जमर्को गरेँ, कोसिस गरेँ, त्यही चिजलाई तपाईँले आफ्नो तरिकाले आफ्नो टिचिङ इन्टेलिजेन्सलाई अथवा पेडागोगिकल इन्टेलिजेन्सलाई युज गरेर अगाडि लानुपर्ने हुन्छ बच्चाहरूसम्म। त्योभन्दा अगाडि आफूले बुझ्नुपर्ने हुन्छ। अब यो फर्स्ट काम भनेको चाहिँ नो how brain functions. एकचोटि हातलाई फेरि गर्न सक्नुहुन्छ। हाम्रो यो स्पिनल कर्ड भयो, त्यस पछाडि ब्रेन स्टेमको एरिया छ, रेप्टिलियन ब्रेन जुन बेसिक फङ्सन्सहरू काम गर्छ, त्यस पछाडि यो लिम्बिक एरिया, त्यस पछाडि नियोकर्टेक्स अथवा कर्टेक्स होइन। यो कम्बिनेसनमा यसरी बस्छ, यसले यो काम गर्छ र यसको मेकानिजम यसरी ट्रिगर हुनसक्छ भन्ने कुरामा तपाईँ ज्ञाता बन्नुभयो भने सेकेन्ड काम हुन्छ यो सबैलाई अब विद्यार्थीहरूमा पुर्याउनु। अब यसमा तपाईँको आफ्नो इन्टेलिजेन्स युज गर्नुहोस्, आफ्नो टिचिङ स्टाइल युज गर्नुहोस्, टिच the kids. अब कसलाई पढाउने, कसलाई सिकाउने भन्नुहुन्छ भने ड्यान सिगलको अनुभव छ कि उहाँले प्री स्कुलमा, किन्डरगार्डनमा मजाले यसको प्रयास के भन्छ प्र्याक्टिस गर्नुभएको छ। Teach the kids how the brain functions होइन। अब यसरी टिचिङ गरिसकेपछि अब बच्चालाई पनि थाहा छ how the brain function. अब यति हुँदैमा समस्या त समाधान हुँदैन, किनकि फ्लिप हुन्छ। अब फ्लिप भइसकेपछि अब तपाईँले के गर्नु पर्यो भनेदेखि नि ऊ एङ्गरमा आयो अथवा ऊ असजिलो अवस्थामा आयो भनेदेखि तपाईँले के गर्नुपर्छ, सोध्नुपर्छ। एउटै सिम्पल क्वेसन दिएको छ यसमा, त्यस्तो गाह्रो छैन। तपाईँले so can you show me your current situation of your brain, how does it look like होइन, यो कस्तो देखिन्छ, तिम्रो ब्रेन कस्तो देखिन्छ भनेर उसलाई सोध्ने हो भने उसले हातले बनाएर देखाउने हुन्छ। अब यो प्रिफ्रन्टल कर्टेक्स थोरै उठेको देखायो भने उसको फिलिङ हो नि त त्यो होइन। अथवा यो पुरै लिड खुलेकै देखायो भने अब मेमेलमा झरिसकेको हुन्छ होइन, अब यो रेप्टाइलमा झरिसकेको हुन्छ। अब उसले आफ्नो ब्रेनको सिचुएसन तपाईँलाई सौहार्दपूर्ण तरिकाले है, फेरि यो त्यो गाली गर्ने तरिकाले सोध्नुभयो भने फसादै भइहाल्यो, किनकि तपाईँको आफ्नै फ्लिप भइसकेको अवस्था हो त्यो होइन। एकदमै के भन्छ यो हार्मोनियस तरिकाले, पिसफुल तरिकाले I want to know, I want to help you होइन, let me see your brain situation भनेर भन्दाखेरि स्टुडेन्टहरूले यसरी देखाउन सक्छ म यो अवस्थामा छु। अब उसले अवस्था देखाइसकेपछि and you can give necessary breaks, time outs भन्न सक्नुहुन्छ। त्यसको विषयमा पछि एउटा सानो मेकानिजम पनि राखिएको छ, टाइमले भ्याइयो भने हामी कुरा गर्छौँ। त्यति गऱ्यो भने सिद्धियो। अब यसमा नेपाली एजुकेटरहरूसँग चाहिँ मलाई समस्या भएको, मैले करिबन 8-10 वटा स्कुलहरूमा चाहिँ काम गरेको छु यसमा, अनि राम्रोसँग बुझ्नु भएको छ, खुसी पनि हुनुहुन्छ र काम गर्ने बेला धेरै समस्या भयो भनेर भन्नुहुन्छ। दुई तिन ठाउँमा यस्तो भएको छ। अनि के भयो भन्दाखेरि हामीले यो सिस्टम युज गरेको स्टुडेन्ट त झनै आक्रामक भयो, भाइलेन्ट भयो भने के गर्नुभयो भन्दाखेरि ऊ रिसायो, मैले उसलाई देखाएँ तेरो ब्रेन त यस्तो अवस्थामा छ बुझिस् भनेर देखाएको त उसले पनि तपाईँको पनि यो अवस्थामा छ भनेर देखाउँछ अरे, अनि दुवै बाजाबाज भएर अनि झगडा परेर सिचुएसन तहस नहस हुँदो रहेछ। त्यसैले यो डिफिकल्ट सिचुएसन अथवा अनइजी सिचुएसनमा चाहिँ तपाईँले अर्काको ब्रेन देखाउने होइन, आफैले आफैको देखाउने हो। जस्तो तपाईँको इमोसनमा पनि बटन पुस भइसक्यो, तपाईँको इमोसनल इम्ब्यालेन्स भइसक्यो भने स्टुडेन्टलाई भन्न सक्नु, dear students, I am triggered because of some of the reasons, मेरो आफ्नो कारणले अथवा तिम्रो कारणले अथवा कसैको कारणले, त्यो कारण त भनिराख्नु भएन। So I have a feeling that my prefrontal cortex is now little flip, so let me take little time, तिम्रो आफ्नो काम गर्नु, म थोरै ब्रेक लिन्छु भनेर तपाईँले भन्ने साहस गर्नुभयो भने अनि चाहिँ यो ह्यान्ड मोडल अफ ब्रेन तपाईँले सक्सेसफुल युज गर्न सक्नुहुन्छ। नभए चाहिँ यसरी देखाउँदाखेरि अब यो त पहिल्यै सुरु भएको थियो, पछि कपिल शर्माको सो आयो, उसले यसो यसो गर्दै बाबाजीका ठुल्लो भनेर एउटा सिम्बोल निकालेछ, अनि कुनै कुनै स्कुलमा चाहिँ टिचरले पनि यसरी देखाउने ब्रेन भन्दै विद्यार्थीले पनि देखाउने, अनि बिचमा त्यो इभल्भ भइदियो त्यो symbol, which was very bad होइन, जसले ह्युमरमा लग्यो, सिचुएसनलाई थोरै ह्युमरमा लग्यो, तर सल्युसन त दिएन नि होइन। त्यसैले तपाईँले आफ्नो ब्रेनको सिचुएसन देखाउन सक्नुहुन्छ, उसले उसको ब्रेनको सिचुएसन देखाउन सक्नुहुन्छ। सिचुएसन देखाइसकेपछि naturally you have to go for breaks.
ब्रेकमा गएर नर्मल भइसक्छ, त्यस पछाडि चाहिँ अब लास्टमा आउनुहोस् है त, रिफ्लेक्सनमा आउने, रिफ्लेक्ट गराउने, कस्तो लाग्यो, किन भयो, अनि कति टाइम लाग्यो नर्मल हुनको लागि, अनि के गर्न सकिँदो रहेछ नर्मल गर्नको लागि, लामो सास फेर्ने हो कि अथवा पिक्चर हेर्ने हो कि अथवा नबोलिकन बस्ने हो कि अथवा के गर्ने हो, के के गर्नुपर्ने रहेछ भनेर रिफ्लेक्सनमा हामी कुराकानी गर्न सक्छौँ। र यसरी चाहिँ ह्यान्ड मोडल अफ ब्रेन, मैले चाहिँ पहिला पहिला यसलाई आजको प्रोग्राममा चाहिँ युज गरिनँ, हस्तिष्क मोडल भनेर भन्ने गर्छु। हातमा मस्तिष्क होइन, हातमा मस्तिष्क आउने भएको हुनाले यसलाई हस्तिष्क मोडल भनेर भन्ने गर्छु। र ड्यान सेगेलले भनेको एउटा फेमस कोट नै, if you can name it you can tame it क्या। त्यसो ब्रेन एकदमै शक्तिशाली हो, यसले हामीलाई सिद्ध्याउन पनि सक्छ, तर यो यसरी यसरी चल्छ, यसको फङ्सन यो हो, यसरी यसलाई यसरी म्यानेज गर्न सकिन्छ भनेर if you can name it you can tame it। तपाईँको पाल्तु बन्छ तपाईँको ब्रेन, नभए यो ब्रेनले तपाईँ हामीलाई फाल्तु बनाउँछ। अब ब्रेनलाई पाल्तु बनाउने कि अथवा हामी आफ्नो ब्रेनको कारणले फाल्तु बन्ने, त्यो विषयमा चाहिँ ड्यान सेगलको अथवा ड्यानियल सेगलको यो ह्यान्ड मोडल तपाईँ हाम्रो लागि एकदमै काम लाग्न सक्छ। त्यसैले हामीले बच्चा बेलादेखि हिन्दी फिल्ममा सुन्दै आएको यो डायलगलाई विचार गर्नुपर्ने बेला भएको छ। मैले इन्ट्रेक्टिभ जान खोज्दै थिएँ, टाइम 1 आवर मात्रै भएको हुनाले मैले सरसर्ती आफ्नै मात्रै कुरा राखेँ, हजुरहरूको केही छ भने पछि लिन्छु। ओके, लातों के भूत बातों से नहीं मानते। अब त्यो जसले बोलेको छ ऊ पनि फ्लिप भइसक्यो, जसलाई बोलेको छ ऊ पनि फ्लिप भइसक्यो, अब त्यहाँ चल्ने त त्यही नै हो। अब हामीले जुन छ नि स्कुल सेटअपमा पनि यही नै गर्ने हो भने चाहिँ how poor we are, होइन, हामी कति गरिब छौँ
कति आएको यो।
होइन। यो अवस्थाप्रति हामी चिन्तित हुन जरुरी छ, सजग हुनु जरुरी छ र ब्रेनलाई टेम गरौँ, त्यसको लागि यसलाई नेम गरौँ अथवा बुझौँ बुझाउँ भन्ने कुरो छ। अनि रिफ्लेक्सनमा गइसकेपछि स्टुडेन्टलाई यस्तो क्वेसन्सहरू गर्न सक्नुहुन्छ, सेयरिङ गर्ने, what did that look like होइन, what did that feel like होइन, यो यस्तो कुराहरू सेयरिङ गर्न सक्नुहुन्छ। अनि यस्तो अवस्थामा भयो भने तिमीले के गर्छौ, के गर्दाखेरि यो अवस्थाबाट बाहिर आउन सकिन्छ, what did I do that, why did I do that होइन, किन गरेँ, अनि I really wish I hadn't done that, यस्तो फिलिङ आउँछ भनेर सोध्न सक्छौँ कि। अब अघि रिस उठाएको थियो, झडाङ्ग सामान फालेको थियो, साथीलाई गाली गरेको थियो, अब किन गरे होला भनेपछि ब्रेन फ्लिप भएर होला, मेरो कन्सियसनेसको लेभल तल झरेर होला, अनि त्यो गर्नु ठिक हुँदा मलाई नगरेको भए हुन्थ्यो जस्तो फिलिङ भयो भनेर उसले रिफ्लेक्ट गर्न सक्यो भने तपाईँले बच्चालाई सही हेल्दी, सही त नभनौँ, हेल्दी स्टेट अफ माइन्डमा ल्याइसक्नुभयो र यसले धेरै नै फाइदा गर्नेछ। अनि एक्सप्लेन गर्दै जानुभयो, when you are flipped, यो फ्लिप भएको अवस्थामा you can't learn very well either. स्टुडेन्टलाई यो भन्नु पऱ्यो। कोही कोही स्टुडेन्ट हुन्छ हरेक 5 मिनटमा फ्लिप हुँदै बस्छ क्या, किनकि उसको सुन्न सक्ने क्षमतै हुँदैन, एटेन्सनमा डिफिसिट हुन्छ, लिसनिङमा उसलाई प्रब्लम भएर हुन्छ, ऊ बेलामा फ्लिप भएर हाइपर एक्टिभ हुन खोज्छ। अनि त्यो खालको विद्यार्थीहरूलाई चाहिँ हामीले थुप्रै खालको एक्टिभिटीमा इन्भल्भ गराउनु पर्ने हुनसक्छ। ओके, अब यसमा हामीले बुझ्नुपर्ने एउटा कुरो छ मिरर न्युरोन्सको बारेमा। हाम्रो ब्रेन भनेको चाहिँ कस्तो हुँदो रहेछ, मिरर न्युरोन्सले बनेको रहेछ। अब हामी टिचर यो फ्लिप भएर पढाउने टिचरको विद्यार्थीहरू फ्लिप विद्यार्थी नै हुन्छ, म्यामलसँग म्यामलै बस्दो रहेछ होइन, रेप्टाइलसँग रेप्टाइलै बस्दो रहेछ, किनकि हामी यो मिरर न्युरोन्सको अधीनमा आउँछौँ। जस्तो when you see someone yawn होइन, कोही चाहिँ हाई गरेको देख्यो भने इमिडिएटली तपाईँलाई हाई आइहाल्छ होइन, यो त तपाईँले फिल गर्नु भएको छ होइन। अब अरू मान्छे दुखी दियो भने, देख्नुभयो भने तपाईँ पनि दुखी हुनुहुन्छ। यो मिरर फिलिङ जुन आउँछ त्यो सबैको कारण चाहिँ यही मिरर न्युरोन्सले गर्दा हो। अब कोही मान्छे चाहिँ जस्तो जाडो महिनामा ठिकै लागिरहेको हुन्छ, एकजना मान्छे आउँछ कस्तो धेरै जाडो भएको आज भन्ने बित्तिकै सबैजनालाई जाडो पर्छ नि होइन। त्यसैले यो मिरर न्युरोन्स एकदमै पावरफुल छ, यसको उपाय पनि छैन।
उपाय भनेकै अवेर हुने हो र यो खालको अवस्था आउन नदिने हो। यसो गरौँ होला। अनि तपाईँको पछिको क्वेसन एन्सरको सेसनमा चाहिँ यहाँहरूलाई म एउटा इन्भाइट गर्छु कि ब्रेन फ्लिप भयो, फर्स्ट फ्लिप र सेकेन्ड फ्लिपको अवस्थामा स्टुडेन्ट क्लासमा फ्लिप भयो भने let's make a list of some of the tools. आज हामी त्यो पनि गर्न सक्छौँ। त्यो ड्यान सेगेलले गरेकै भनेकै कामहरू मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँले चाहिँ आफ्नो टुल्सहरू भन्नुहोला, स्टुडेन्टलाई यो गराउन सकिन्छ, हुनसक्छ मेडिटेसन गराउन सकिन्छ, अथवा कता राख्न सकिन्छ, अथवा के गराउन सकिन्छ होइन, त्यो सोच्दै गर्नुहोला। यसमा हामी डिस्कसन गर्न हामीलाई थोरै टाइम भएन। अनि एउटा चाहिँ अवस्था हुनसक्छ डिजाइनिङ स्पेस फ्लिप भयो भने टाइम आउट लिनको लागि एउटा सर्टेन ठाउँ तोकिदिन सक्छौँ। सजायको रूपमा गर्नुभयो फेरि गल्ती भयो होइन, यसलाई अवसरको रूपमा बेला बेला आफू पनि जाने होइन, मेरो पनि फ्लिप भएको छ माइन्ड, म एकछिन टाइम आउट लिन्छु भने त्यही ठाउँमा गएर बस्ने, अनि एकछिन पछाडि नर्मल भएर विद्यार्थीहरूसँग ह्याप्पिनेस सेयर गर्ने, रिफ्लेक्सनमा जाने, र विद्यार्थीलाई पनि त्यो अवस्था आयो भने उसलाई क्लासकै एउटा कर्नरमा अथवा करिडरमा अथवा कतै एउटा लाइब्रेरीमा होइन, डिटेन्सन टाइपको पनिसमेन्ट गर्ने खालको चाहिँ होइन, यो त्यो बाटो बिल्कुलै फरक छ, यहाँहरूले बुझ्न सक्नुहुन्छ होइन। अब कमन नेम्सहरू चाहिँ कतै कतै यस्तो राखेको रहेछ अरे यो अमेरिकन सोसाइटीतिर, एलोन जोन, हवाई अथवा अन्टार्क्टिका अथवा चिली स्पट, कामिङ क्वार्टर होइन, अथवा हामीले माइन्डफुल कर्नर भनेर राख्न सक्छौँ, अथवा केही तपाईँले जे चाहनुहुन्छ, अथवा कुनै एउटा ठाउँको नाम तोकेर अथवा ठाउँ तोकेर पनि यसलाई म्यानेज गर्न सक्नुहुन्छ, एउटा अप्सन मात्रै हो। अनि तपाईँले यसलाई अब के गर्नु पर्यो, फैलाउनु पर्यो, विद्यार्थी सबैले बुझोस्, प्यारेन्ट्सले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने स्कुलमा कहिलेकाहीँ पोस्टर कम्पिटिसन पनि गर्न सक्नुहुन्छ। फ्लिप your lid, यो एकदमै फेमस एउटा एक्टिभिटी हो, हामीले पनि कहिलेकाहीँ स्कुलमा गर्छौँ, विशेष गरी न्यू स्टुडेन्टको इनरोलमेन्ट पछाडि चाहिँ यसलाई फेरि एकचोटि हामीले टिच गर्नुपर्ने हुन्छ। ओके, यसरी हामी जान सक्छौँ। तिनवटा फ्लिपको अवस्थालाई बुकमा यसरी दिइएको थियो, मैले यसलाई थोरै आफ्नै हातको इमेज राखेर यहाँ समक्ष सेयर गर्न खोजेँ। हामी अन्तिम केही मिनटमा छौँ। हामीसँग dealing with something in hand थियो, that could be stick अथवा नेटल लिभ्स हुन सक्थ्यो, पेन्सिल पेनले घुमाएर, पन्च हानेर, स्केलले हानेर, स्प्याङ्किङ गरेर, बेतको लौरीले कुटेर होइन पनि हुन सक्थ्यो भनेदेखि अब हामी गर्न खोज्दैछौँ यति नै मात्रै हो। When you deal with the student, we bring the brain in the hand. बच्चा बच्चाको हातमा ब्रेन आइपुग्छ, टिचर टिचरको हातमा ब्रेन आइपुग्छ। यो ब्रेनलाई ल्याइदिने ड्यान सेगलको यो दुईवटा बुक यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँ अब थुप्रै कुराहरू छ, पछिल्लो समयमा उहाँले थप तिन चारवटा किताब पनि लेख्नु भएको छ, तर सबै त योसँग रिलेट हुँदैन। तर हरेक बुकमा स्पेस दिनुभएको सबैभन्दा इम्पोर्टेन्ट टुल चाहिँ यो एउटा हो। अब इनिसियल सर्वे गरेको थियौँ हामीले, अब पछिल्लो सर्वे चाहिँ मैले राखिनँ, डिस्कसनमा गइहाल्छु म। अनि एउटै कुरा चाहिँ कतिजनाले कर्पोरल पनिसमेन्ट दिनै पर्ने पनि हुनसक्छ भन्नुभएको थियो। I respect that, किनकि कुनै कुनै अवस्थामा सबैजनालाई त्यस्तो लाग्छ, फिजिकल्ली पनिस गरिसकेपछि मात्रै बुद्धि आउँछ कि जस्तो पनि लाग्छ। तर स्टिल हामीले ब्रेन साइन्सको यो इन्टरपर्सनल न्युरोबायोलोजीलाई यसरी बुझिसकेपछि तपाईँले छोरालाई पनिस गर्दै हुनुहुन्छ कि विद्यार्थी भन्ने मान्छेलाई पनिस गर्दै हुनुहुन्छ कि अथवा एउटा केलाई पनिस गर्दै हुनुहुन्छ, यो क्वेसन चाहिँ एकचोटि गर्नुहोला आफैलाई। तपाईँले टाइगरलाई पनिस गर्दै हुनुहुन्छ कि बफलोलाई गर्दै हुनुहुन्छ कि? हाम्रो त अब रिफ्लेक्सन पनि त्यस्तै छ, जस्तो कि विद्यार्थीलाई हामी एक गधा, एक कुकुर, एक गोरु भनेर सम्बोधन गर्ने चलन नै थियो, हामी सायद त्यही सुनेर हुर्क्यौँ होला कुनै जमानामा। त्यो भनेको चाहिँ अब सिम्बोलिकली हेर्ने हो भने ड्यान सेगलले भने जस्तो टिचर त्यो लेभलमा आइसक्यो होला, उसले त्यही देख्यो होला होइन, अथवा स्टुडेन्ट त्यो लेभलमा आइसक्यो होला, टिचर पनि झऱ्यो होला, त्यसपछि त्यही देख्यो होला, त्यही अनुसारको एक्सचेन्ज भयो होला के भन्ने हो। त्यसैले केलाई पनिस गर्दैछ भने केले पनिस गर्दैछ भन्ने कुरा हो। अझ who is punishing, एउटा सज्जन, एउटा सचेत, चेतनशील, जागरुक बोध भएको टिचरले पनिस गर्दैछ कि त्यस्तो टिचरले पनिसै नगर्ला होइन।
हामी काउन्सिलिङ साइकोलोजीसँग त त्यति रिलेट गर्दैनौँ आज, कि अथवा फेरि म्यामलले पनिस गर्दैछ अथवा रेप्टाइलले नै पनिस गर्दैछ। हेर्नुहोस्, बाउले छोरालाई मारेको छ, छोराले बाउलाई मारेको छ, होइन? के भएको त भन्दा रेप्टाइलमा झरेको, अरू केही पनि भएन। बुद्धि, विवेक, तर्क, कल्पना, होइन, निर्णय क्षमता सबै गुमाइसकेपछि यो अवस्थाको सिर्जना भएको। अब मैले ग्राफिक्समा स्कुलको स्लाइडलाई युज गरेको छु, त्यसको लागि म एकचोटि सरी भन्न चाहन्छु। आजको यो सेसनमा यहाँहरूलाई एकदमै साइलेन्टली राखेर मैले बोलेको बोलेकै गरेँ, त्यसको लागि पनि म थोरै दुःखी छु। मैले गर्ने प्रायः जसो सेसन्सहरू चाहिँ इन्टरेक्टिभ हुने गर्थ्यो। मलाई डर लाग्यो कि एक घन्टाको समयमा भ्याइसक्न, मतलब बेसिक कुराहरू त आउनुपर्ने भयो त्यो सबै गर्नको लागि। र अब म कमल सरलाई एकदमै धेरै thank you भन्न चाहन्छु र साथसाथमा यहाँहरू सबैजनाको यो सबैजना हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। म अब ब्याक हुन्छु उसमा, मिटमा। अझै 74 जनालाई देख्न पाएँ। Thank you so much. मलाई कुनै आइडिया थिएन, स्लाइड मात्रै हेरिराखेको थिएँ। र कमल सिलवाल सरले यहाँहरू सबै समक्ष जोडिने मौका दिनुभएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबै आदरणीय सर म्यामहरूलाई thank you so much. अनि उहाँले जुन इन्ट्रोडक्सन दिनुभएको छ त्यसप्रति न्याय गरेँ कि गरिनँ, होइन, म यहाँहरू समक्ष बुझ्न चाहन्छु। र साथमा एउटा चाहिँ कुरो म जोड्न चाहन्छु। मैले काउन्सिलिङ साइकोलोजीमा थोरै काम गरेँ पहिला। मैले स्कुल काउन्सिलिङको ह्यान्डबुक बनाएर थुप्रै स्कुलमा काउन्सिलिङको काम गरेको थिएँ। जुन बेला नेपालको 6 मन्थ्सको जुन ट्रेनिङहरू चल्दैनछ काउन्सिलरको, सेन्ट जेभियर्समा मैले काउन्सिलिङको एजुकेसन लिने मौका पाएँ। त्यस पछाडि एक दुईवटा ट्रेनिङ मैले युरोपमा पनि गर्ने मौका पाएँ साइकोलोजीलाई लिएर। अनि अहिले चाहिँ म करेन्टली यो मल्टिपल इन्टेलिजेन्सेसमा आधारित प्रोजेक्ट बेस्ड लर्निङ PBL को प्रोग्रामलाई 2 दिनको ट्रेनिङ बनाएर स्कुलहरूमा यसलाई लगिराखेको छु। र देशभरिको सर म्यामहरूले माया गर्नुभएको छ। बुढा नीलकण्ठ स्कुलदेखि लिएर पूर्व झापा, धरान, होइन, के भन्छ, चितवनदेखि लिएर काठमाडौँको EPS, bright future लगायत अध्यक्षज्यूको स्कुलमा पनि हामी जान खोजिरहेका छौँ। यो लकडाउनले गर्दाखेरि हामी खुम्चिएका छौँ। त्यसमा अलिकति बढी काम हुँदैछ। यहाँहरू सबैको संलग्नता र यो पार्टिसिपेसनको लागि म भित्रदेखि नै एकदमै thank you भन्न चाहेँ। र के क्वेसन रह्यो भने यदि मैले जवाफ दिन सक्ने सामर्थ्य राखेँ भने, नत्र भने प्रश्न गर्नु नै सिकाइ हो, यहाँहरू आफै पनि जवाफ दिनुहुनेछ भन्ने मैले बुझेको छु। किनकि सबैजसो ट्रेनिङमा हामीले जवाफ दिनु पर्दैन, ट्रेनिजले एकले अर्कालाई सप्लिमेन्ट गरेर एकदमै वन्डरफुल लर्निङ भइराखेको हामी देख्छौँ। Okay, thank you so much sir. Thank you भन्ने धेरै time
Thank you very much sir. Thank you. Thank you very much sir, Singh sir, for wonderful presentation. सरले भन्नुभयो 1 घन्टा भनेर, एक्चुअली हामीले 1 घन्टा भए जस्तो महसुसै गरेनौँ। Wonderful presentation, wonderful delivery, wonderful voice modulation. हाम्रो विजय सरले त अघि नै तारिफ गरिसक्नु भएको छ, अमेजिङ भोइस मोडुलेसन सर भनेर भनिसक्नु भएको छ। तपाईँको यो आजको सेसनको लागि जति धन्यवाद दिए पनि जिनियस एकाडेमी जिन्दगीभरि तपाईँको ऋणी रहनेछ। भोलि पर्सि हामी आफ्ना ठाउँहरूबाट फेरि निरन्तर प्रयत्न गर्नेछौँ। च्याट बक्समा धेरै प्रश्नहरू आएका छन्, प्रश्नहरूलाई हामी बिस्तारै लिएर जाँदैछौँ। अलिकति रमाइलो गरौँ। अघि हामी यहाँ कुरा गर्दैथ्यौँ बसेर, शिक्षकले विद्यार्थीलाई चाहिँ "Where is your brain?" भनेर सोद्धाखेरि "Sir, where is your" भनेर उत्तर दिँदाखेरि टिचरले चाहिँ "ला, यहाँ छ मेरो" भनेर दिन थाल्यो भनेदेखि मैले यसको बारेमा झन् त्यहाँ विश्वयुद्ध सुरु हुन्छ। सो शिक्षकले मात्रै सोध्ने होइन, विद्यार्थीले पनि सोध्न पाउने वातावरण कक्षा कोठामा जेनेरेट गरौँ। किनभने मैले यसको विषयमा अलिक अगाडि पढ्दाखेरि, if I am wrong, please correct me Singh sir, मैले के पढेको थिएँ भनेदेखि एक्ज्याक्टली यही कुरा हो, जुन हाम्रो म्यामलियन ब्रेन हुन्छ, यो चाहिँ विकासक्रमको प्रारम्भकालदेखि विकसित भएको चिज भएको कारणले सबैभन्दा विकसित रूपमा, एकदमै एक्सट्रिमली विकसित रूपमा मेमलियन ब्रेन हुन्छ। त्यस पछाडि, सरी, रेप्टिलियन ब्रेन हुन्छ। त्यस पछाडि विकासको क्रममा आउँदाखेरि भएको मेमलियन ब्रेन जुन छ, त्यो पनि अति विकसित हुन्छ र जुन हाम्रो कर्टेक्स र नियोकर्टेक्स छ, they are in the developing phase.
तिनीहरू चाहिँ विकासकै क्रममा छन्, त्यसैले कम्प्लिट विकास भइसकेका छैनन्। त्यसैले उनीहरूले कम्प्लिट मेमलियन र रेप्टिलियन ब्रेनलाई हाम्रो कर्टेक्सले कम्प्लिट कन्ट्रोल गर्न सक्दैन। त्यही भएर सानो सानो इमोसनहरूले छेडियो भने पनि, मैले एउटा एक्जाम्पल पढेको थिएँ, तपाईँले 3 लेयरको कपडा लगाउनु भएको छ, सबैभन्दा बाहिर स्पोन्ज छ, त्यहाँभन्दा बाहिर अलिकति कडा खालको कपडा छ, अनि त्यहाँभन्दा भित्र चाहिँ काँडावाला कपडा छ भने धेरै प्रेस नगर्नुहोस्। स्पोन्जले भनेको थाम्न सक्ने मात्रै थाम्छ, थामिएन भने कडा कपडामा जान्छ, त्यो भएपछि खस्रो हुन्छ जिउमा। यदि कडा कपडा पनि थामेन भने त्यो भित्र चाहिँ काँडा हुन्छ, छेड्छ है, बिस्तारो बिस्तारो गर्नुहोस् भनेर एउटा इक्जाम्पल पढेको थिएँ। र त्यसैले मेरो बुझाइ पनि यही हो कि हामीले हाम्रो जुन कर्टेक्स नियोकर्टेक्स लेयर छ, यो लेयरको चाहिँ विकास क्रम चाहिँ मान्छेको विकास भइन्जेल भएको भइ हुन्छ। अब अर्कै एलियनतिर पुग्यो भने अर्को लेयर आउला, फेरि छुट्टै कुरा होला, एजम्सन हो। जसरी हाम्रो रेप्टिलियन ब्रेन चाहिँ आएर म्यामलियनमा गयो, त्यस्तै अब कर्टेक्स पनि अर्को लेयर आउला नआउला देखा जाएगा। तर अहिलेसम्म हामीलाई बौद्धिक बनाउने, सर्वोत्कृष्ट मान्छे बनाउने, सर्वोत्कृष्ट प्राणी बनाउने चिज भनेकै यही कर्टेक्स लेयर हो, नियोकर्टेक्स लेयर हो भने यो लेयरलाई हामी कसरी म्यानेज गर्ने कक्षा कोठामा वन्डरफुल टुल्स दिनुभएको छ हाम्रो सिंह सरले आजको रिसोर्स पर्सनले भने जिनियस एकाडेमी पनि यही चिजमा अगाडि बढिरहेको छ। हामीले भर्खरै तपाईँहरूलाई थाहा छ होला, 3 वर्ष अगाडि दिल्ली गभर्मेन्टले ह्याप्पिनेस करिकुलम लन्च गरेको थियो। त्यो करिकुलमको वन्डरफुल सक्सेस भइसके पछाडि जिनियस एकाडेमीको इन्टायर टिम नै दिल्ली गएर त्यहाँको शिक्षा मन्त्री मनिष सिसोदियासँग, उहाँहरूको टिमसँग 12 दिन बसेर, होल डे 12 दिन बसेर यो happiness curriculum how does it work, happiness curriculum जस्तै सरले पटक पटक माइन्डफुलनेसको कुराहरू गर्नुभयो, ह्याप्पिनेस करिकुलमले पनि माइन्डफुलनेसलाई छुन्छ। पाँचवटै ज्ञानेन्द्रियलाई चाहिँ mindful listening, mindful touching, mindful tasting, mindful smelling, अर्थात् पाँचवटै ज्ञानेन्द्रियलाई चाहिँ कसरी प्र्याक्टिस गराउने भन्ने कुराहरू अहिले दिल्लीको गभर्मेन्ट स्कुलमा त्यहाँनिर चाहिँ भएका सबै गभर्मेन्ट 15,000 गभर्मेन्ट स्कुलहरूमा चाहिँ 15,000 पिरियड भनेको फर्स्ट पिरियड सबैतिर यो ह्याप्पिनेस करिकुलम लागू हुन्छ। हामीले पनि जिनियस एकाडेमीको टिमले ह्याप्पिनेस करिकुलमलाई नेपालीमा ट्रान्सलेट गर्ने र प्रयोग गर्ने राइट सहित लिएर आयो। तर पछि त्यहाँ एन्सर्ट भन्ने संस्थाले चाहिँ अलिकति आपत्ति जनाइसके पछाडि हामीले नाम चाहिँ ह्याप्पिनेस करिकुलम राख्न नपाउने भयौँ। त्यही भएर अहिले हामी ह्युमन भ्यालु एडुकेसन भनेर हाम्रो ट्रान्सलेसन भइरहेको छ। तर कस्तो भयो भने इन्डियाका कति शब्दहरू हामीले ठ्याक्कै यहाँ नेपालीमा रूपान्तरण गर्न नसक्दा ट्रान्सलेसनको एउटा फेज सक्ने बित्तिकै हामी फेरि इन्डिया गएर भावानुवादमा बस्छौँ र कति कन्टेक्चुअलाइज गर्नुपर्ने भयो। दिल्लीका कति कुराहरू हामीसँग नमिल्ने कुराहरू पनि भए, ती कुराहरूलाई हामी यहाँ कन्टेक्चुअलाइज गरेर लिएर जान्छौँ। र हाम्रो प्रयत्न के हो भने यही माइन्डफुलनेसलाई, यही शिक्षक र विद्यार्थी बिचको, बुबा आमा र छोराछोरी बिचको सम्बन्धलाई कसरी नजिक बनाउने, किनभने अहिले एउटा खाल्डो छ, यो हामीले एक्सेप्ट गर्नुपर्छ कि यहाँ एउटा खाल्डो छ शिक्षक र विद्यार्थीको बिचमा, बुबा आमा र छोराछोरीको बिचमा, अझै विशेष गरी भन्ने हो भने बाबुआमा र छोराछोरीको बिचमा एउटा खाल्डो छ र हाम्रो प्रयत्न यो खाल्डोलाई कसरी टाल्ने भन्नेमै ध्येयमा बसेका छौँ। र अहिलेको यो पेन्डामिकमा हाम्रो प्रयत्न भनेको चाहिँ अघि सरले भन्नुभयो how to develop the resilient personality. हाम्रो पनि शिक्षकहरू हामी आर्थिक रूपले भयो, सामाजिक रूपले भयो, प्राविधिक रूपले भयो, अथवा सरकारको हेर्ने हेय दृष्टिकोणको कारणले गर्दाखेरि भयो, हामी अलिकति हेपिएका छौँ। तर पनि मानसिक रूपमा चाहिँ नपछि परौँ भन्नको लागि चाहिँ हामी यो डेभलपिङ रेजिलियन्ट टिचर्स भनेर चाहिँ विभिन्न यस्ता सिंह सर जस्ता दक्ष दक्ष रिसोर्स पर्सनहरू सहित वेबिनारहरू सञ्चालन गर्दैछौँ। हाम्रो अर्को पटक वेबिनार ह्युमन भ्यालु एडुकेसनमै हाम्रो त्यो चिजलाई मजाले गरिरहनु भएको मुरारी सरबाट गर्नेछौँ। त्यस पछाडिको वेबिनार हामीले हाम्रो क्वेस्टको अध्यक्ष राजकुमार महर्जन सरबाट यो बेलामा how to reboot भन्ने टपिकमा अर्को सन्डेतिर हामी how to reboot भन्ने टपिकमा गर्नेछौँ र कन्टिन्युसली हामी वेबिनारहरू सञ्चालन गर्दै लानेछौँ भने अर्को पटक चाहिँ हामीले प्री स्कुललाई मात्रै फोकस गरेर वेबिनार राख्ने प्रयत्न गरेका छौँ। अब मैले धेरै बोलिनँ सर, एक दुईवटा क्वेसन्स आएको छन्, ती क्वेसन्सहरू मैले सरसँग राखेँ। ती क्वेसन्सहरू मैले यहाँबाट पढौँ या म्यामहरूले पढ्नुहुनेछ? मिमला म्यामले एउटा क्वेसन राख्नु भएको छ। Mimala ma'am, you want to put your question yourself or should I put it? कि मैले राखौँ, के भन्नुहुन्छ तपाईँ? यदि आफ्नो क्वेसन आफै राख्न चाहनुहुन्छ भनेदेखि तपाईँ अनम्युट गरेर राख्न सक्नुहुन्छ। Mimala ma'am. Okay, Mimala ma'am हुनुहुन्न जस्तो छ। Rita ma'am, are you there? Rita ma'am, Rita Jha ma'am हुनुहुन्छ तपाईँ?
Yes, sir, I'm here.
Okay, please put your question.
Sir, Singh sir said that last time, not he, But the writer has said, if you can name it, you can tame it. Yes, and that's true. But most of the time we fail to name it. Actually, we can't understand how our brain is going through, what's the condition of our brain. And in that situation, how can we handle the current situation then, the current scenario then? कसरी ह्यान्डल गर्ने थाहा नै छैन आफ्नो ब्रेनको कन्डिसन कुनै कुनै बेला हुन्छ नि सर, थाहा हुँदैन हामीलाई होइन, एक्ट गरिरहेको हुन्छ हामी, but we don't know actually what the condition, what the situation is. So how to handle the scenario then?
Okay, हाँसेको बेलामा त यस्तो गरेर याद आउला, खुस्केको बेलामा त यादै नआउला।
यो सम्झाउने जिम्मा स्टुडेन्टहरूलाई दिनुभयो पनि सजिलै हुँदो रहेछ, किनकि everyone is flipped in certain situation, होइन म्याम? अनि यो चाहिँ यो अभ्यास, कुनै पनि अभ्यास हामीले कमसेकम पनि 3 हप्तासम्म गरिसकेपछि बिस्तारै सेप लिन खोज्छ, हामीले बिर्सन्छौँ डेफिनेटली। म्यामले एकदमै सही कुरा उठाउनु भएको छ। It is difficult to realize, होइन? त्यो रियलाइज गर्न सकिएको भए त फ्लिप भएको हुँदै हुँदैन थियो नि त, होइन? त्यसो फ्लिप भइसकेपछि कनेक्ट हुँदै अनि रिफ्लेक्सनमा 3-4 चोटि गइसकेपछि then we are programmed to feel the immediate feeling. अब यो चाहिँ एकैचोटि चाहिँ नहुँदो रहेछ। मेरो आफ्नो पनि फिलिङ हो, मैले जुन बेला आफ्नो इमोसनलाई म्यानेज गर्न खोजेँ त्यो बेला फ्लिप भइसक्थ्यो, घटना भइसक्थ्यो, होइन, अथवा कुराकानी भइसक्थ्यो। अनि त्यसको 2 घन्टा 3 घन्टा कहिलेकाहीँ त दोस्रो दिनमा चाहिँ I got a very serious flip भन्ने लाग्थ्यो। तर त्यो रिफ्लेक्ट भइसकेपछि र त्यसलाई हामीले रिफ्लेक्सनमा आइसक्यो। क्वेसन, रिफ्लेक्टिभ क्वेसन्स हो यो, काउन्सिलिङको एउटा पावरफुल टुल पनि हो कि what was the proper choice, होइन, त्यो बेला मैले के गर्न सक्ने बेस्ट भनेर त्यसलाई तपाईँले ब्रेनमा राइटिङ गर्नुभयो अथवा डायरीमै राइटिङ गर्नुभयो र नेक्स्ट टाइम तपाईँले त्यसलाई फलोअप गर्दै जानुभयो भने डेफिनेटली विदिन फ्यु विक्स हामी अभ्यस्त हुन्छौँ र स्टुडेन्टले पनि एउटा ट्रान्सफर्मेसन देख्नेछन् र त्यसैबाट मिरर न्युरोन्सहरू उसको एक्टिभेट हुनेछ र एउटा सिचुएसनमा हामीले उ गर्न सक्छौँ जस्तो लाग्छ ma'am. Rita ma'am, did I answer your question?
Yes, okay. Thank you very much, sir.
Okay, there is Kamana ma'am, Kamana Subedi ma'am. Kamana Subedi ma'am, she is saying that, can I ask the question? Kamana Subedi ma'am, if you are there, please, you can put your question.
Yes, sir. Good afternoon, everyone. Good afternoon, Singer sir.
Good afternoon.
Good afternoon, ma'am.
Sir, just I have a simple question that, like, as a teacher, होइन, हामीले अब sometimes बच्चाहरू अलिकति अनप्लेजेन्ट वेमा प्रेजेन्ट हुने, एउटा सेम खालको बच्चाले एउटै टाइपको नटोरियस एक्टिभिटी, त्यो पनि अब अलिकति तपाईँको अलिक हदै पार गरेर खालको नटिनेस देखाउने सेम बच्चा, लाइक मैले उसलाई 3-4 वर्षदेखि फलो गरिरहेको छु, सेम बच्चामा सेम काइन्ड अफ प्रब्लम चाहिँ रिपिटेडली भइरहेछ भने त्यसलाई चाहिँ अब कसरी ह्यान्डल गर्न सकिन्छ सर? होइन, अब समटाइम्स अलिकति स्ट्रिक्ट टिचर देखियो भने he tends to be good, होइन भने चाहिँ अब टिचरको पछाडि चाहिँ उसले एकदमै अनप्लेजेन्ट वेमै बिहेभ गरि नै रहेको हुन्छ कन्टिन्युसली कि लाइक मैले उसलाई 3-4 वर्षदेखि, suppose now the child is in class, he is reach in class 8, अब उसलाई 4देखि फलो गर्दाखेरि पनि सेम काइन्ड अफ मिस्टेक, उसको त्यो ह्याबिट चाहिँ इम्प्रुभ भएन, झन् झन् डिटेरिएट हुँदै गइरहेको छ।
हजुर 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 म्याम।
हजुर, अब त्यो केसमा।
हजुर हजुर, thank you so much ma'am. Kamana ma'am, हजुरले एकदमै इम्पोर्टेन्ट कुरा ल्याउनु भयो यहाँनिर। बिहेभियर म्यानेजमेन्ट र बिहेभियर मोडिफिकेसनमा साइकोलोजीको प्रयोग र त्यसमा पेडागोगीको प्रयोग, होइन, यो चिजलाई चाहिँ लिङ्कमा हामीले हेर्नुपर्ने हुँदो रहेछ। अनि जस्तो क्लासरुममा भएको 30 स्टुडेन्ट छन् भने 30 स्टुडेन्टको उसको लर्निङ स्टाइलको कुरो एउटा भयो, दोस्रो भयो अनि मल्टिपल इन्टेलिजेन्सेस। मल्टिपल इन्टेलिजेन्सेस जुन 7वटा हुँदै 8वटा हुँदै अहिले 11वटा को प्रोफाइलिङ हामी गर्छौँ। त्यसले के भन्छ त भन्दाखेरि उसको प्राइमरी ल्याङ्ग्वेज अफ लर्निङ नै फरक हुन्छ र हामीलाई प्रायः जसो दुःख दिने, क्लासरुममा दुःख दिने बच्चाहरू चाहिँ बढी नै किनेस्थेटिक एनर्जी भएको, जसलाई उफ्रिन पर्छ, धक्का मुखी गर्नुपर्छ, दौडिनुपर्छ, कराउनुपर्छ। अनि अर्को एक थरी बच्चा चाहिँ दुई थरी मात्रै देखाएको छ नेपालमा समस्याकै रूपमा हेर्ने। अर्को कुरौटे बच्चाहरू, बोला बोलै गर्नुपर्छ, गाडी हुनुपर्छ, होइन, त्यो खालको बच्चाहरू छ। अनि दुईटा, हजुर, दुई खालको बच्चालाई चाहिँ हामीले क्लासरुमको जुन पेडागोगी छ पढाउने एउटा प्रोसेस छ, त्यसमा हामीले उसको इन्टेलिजेन्सलाई, उसको बडीली किनेस्थेटिक इन्टेलिजेन्स र उसको इन्टरपर्सनल इन्टेलिजेन्स हो त्यो गफाडी चाहिँ, इन्टरपर्सनल इन्टेलिजेन्सलाई त्यसैलाई युज गरेर उसको नलेज कन्स्ट्रक्सन गर्न सक्ने प्रोजेक्ट एक्टिभिटीहरू हामीले बनायौँ भने उसलाई हामीले कन्ट्रोल पर्दैन, उसलाई हामीले सपना म्यामले म्युट गरिदिनु भयो हुन्छ कि जस्तो लाग्यो। सपना
एकादशी फक्ने।
त्यसैले यो चाहिँ हामीले अलिकति यो के भन्छ टिचिङ लर्निङको पेडागोगीसँग लिङ्क गरेर हेर्नुपर्छ, किनकि बच्चामा समस्या होइन कि उसको प्राइमरी ल्याङ्ग्वेज अफ लर्निङ अथवा इन्टेलिजेन्स अफ लर्निङमा चाहिँ डिफरेन्स हो र त्यसलाई हाम्रो यो टिचिङको मेकानिजमले अथवा प्रोसेसले एड्रेस नगर्दाखेरि चाहिँ उसले आफ्नो स्पेस पाउँदैन, उसले आफ्नो महत्त्व पाउँदैन र दोस्रो हामीलाई ऊ समस्या लाग्छ। तर हेर्नुहोस् कस्तो हुन्छ भने नि, कुरा गर्न जान्ने मान्छेले कुरै गरेर सिक्न पाउने हो भने उसको कुरा गर्नु उसको क्षमता बन्थ्यो। अब हामी नर्मली चाहिँ कुरा गर्नेलाई चुप लगाउन खोजिरहेको हुन्छौँ, नबोल्नेलाई बोल बोल भनिरहेको हुन्छौँ, उफ्रिएकोलाई थचार्न खोजिरहेको हुन्छौँ, जो चुप लगाएर बस्छ किन नउफ्रेको किन नखेलेको भन्दै गएका हुन्छौँ। त्यसैले हाम्रो टिचिङ मेथड्समा भेरिएसन कमसेकम पनि हामी के भन्छौँ भने नि, चारवटा पाँचवटा प्रोजेक्ट एक्टिभिटी एउटा लेसनमा भयो भने त्यसले क्युमुलेसनमा 8-9 थरी इन्टेलिजेन्सलाई एड्रेस गर्छ र ऊ त्यसमा रमाउन सक्छ र रमाउँदा रमाउँदै गर्दा गर्दै उसले आफ्नो इन्टेलिजेन्स अनुसारको एक्टिभिटी गर्दा गर्दै चाहिँ सिक्न सक्दो रहेछ। यसरी चाहिँ पेडागोगीको थ्रुबाट म्यानेज गर्नुपर्छ भन्छु म्याम त्यसलाई चाहिँ म। तर यो फ्लिप the brain मोडललाई चाहिँ हजुरले युज गर्न सक्नुभयो, यसमा त त्यही नै हो, एजुकेट गर्ने, अवेर गर्ने र रिफ्लेक्ट गराउने नै हो।
ओके, नवीन पाको सर हुनुहुन्छ। नवीन पाको sir, are you there? Naveen Pako sir
एकदम मित्र हुनुहुन्छ मेरो नजिकको।
Sir, please put your question. You can.
मैले उहाँको प्रश्न देखेँ सर, मैले प्रश्न देखेँ। हजुर नवीन सर बोल्नुहुन्छ?
हजुर हजुर सर, अब नमस्ते सबैलाई है सर। मैले फेस गरेको प्रब्लम भनेको जस्तै तपाईँको क्लासरुममा राख्ने बेलामा होइन, हामीले अब रेप्टिलियन ब्रेनमा हामी चाहिँ गइसकेको त्यो कन्टेक्चुअल छ भने अब स्टुडेन्ट पनि त्यस्तै कन्टेक्चुअलमा होला। अब उनीहरूलाई भन्दा हामीले पहिला चाहिँ नियोकर्टेक्स ब्रेनमा स्विचिङ गर्न सक्यो भने त्यहाँनिर चाहिँ अलिकति प्रब्लम सल्भ गर्न सकिन्छ कि जस्तो लाग्छ। अब लेक्चरलाई इन्टरप्ट नगरिकन गर्न सक्ने कुनै चाहिँ हामीसँग मेथोडोलोजीहरू छ कि भनेर नि।
Okay Naveen sir, thank you so much. हामी नेपालमा सँगै छौँ, मास्टर ट्रेनर हुनुहुन्छ हाम्रो एकदमै सँगै ब्याचको, एकदम खुसी लाग्यो सर पनि जोडिनु भएको छ। सरले एकदमै
भाग्य सर,
हजुर रेलेभेन्ट प्रश्न गर्नुभयो, मेरो अभाग्य सर। अनि हजुरको यो प्रश्नलाई मैले धेरै त तन्काउन सकिनँ, चाहिनँ, किनभने अब मैले धेरै कुरा भन्नु आवश्यक छ जस्तो लाग्दैन नवीन सरलाई। एउटै चाहिँ अब लेक्चर मेथड भन्नुभएको छ हजुरले, यहाँ पनि त्यही लेख्नु भएको छ। एज अ लेक्चरर हामीले पढाउँदै गऱ्यौँ भने चाहिँ समस्या आउँदै नै गर्छ। रिसर्चले के भनेको छ भने डाइरेक्ट इन्स्ट्रक्सन चाहिँ हामीले 6 देखि 8 मिनटको प्री स्कुलमा अनि प्राइमेरी स्कुलमा भनेको प्राइमेरी र सेकेन्डरीसम्म चाहिँ 8 देखि 12 मिनट होइन, अनि एडल्ट पपुलेसनलाई 12 देखि 18 मिनट दिनुपर्छ भनेको छ। मलाई पाप लाग्छ, मैले 1 घन्टा डाइरेक्ट इन्स्ट्रक्सन गरेको छु आज, because with some age and some difficulties होइन। तर हामी त पहिलोचोटि भेटेका थियौँ, कमल सरले भूमिका बाँध्नु भएको थियो, के नयाँ कुरा आउला भनेर हजुरहरू बसिदिनु भयो अथवा म्युट गरेर नबसिदिनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर क्लासरुमको सिचुएसन भनेको त्यस्तो हुँदैन, हामीले धेरै चिनेका मान्छेहरू हुन्छन्, बच्चा बच्चीहरू पनि त्यस्तै हुन्छ। त्यसैले हामीले जब यो 8 मिनटदेखि 12 मिनटको टाइम लिमिट कन्टिन्युस बोल्ने क्रस गर्छौँ, त्यसपछि त समस्या आउनु नै छ, आउँछ नै। त्यसैले अब डाइरेक्ट इन्स्ट्रक्सन अथवा इनिसियल कन्सेप्टको अन्डरस्ट्यान्डिङलाई हामीले विदिन फ्यु मिनट्स राखिसकेपछि त्यसलाई सर्टेन प्रोजेक्ट एक्टिभिटीमा ढाल्यौँ भने होइन, ढाल्यौँ भने अनि ऊ त्यसमा इन्गेज हुन पाउनुपर्छ, उसले के गर्न खोजिराखेको छ कि। त्यसैले जोन डिवीले भनेको, पिबिएल को प्रणेता हुनुहुन्छ, उहाँले भनेको एउटा कुरा जोड्न चाहेँ, विद्यार्थीलाई नपढाउनुहोस् कि होइन, उसको इन्टेलिजेन्स अनुसारको केही गर्न दिनुहोस्। सायद उसले आर्टवर्कबाट एक्सप्रेस गर्न सक्ला, हिजो आज डान्सको थ्रुबाट स्टोरी भन्छन् होइन, ऱ्याप सङ गाएर म्याथमेटिक्स सिकिरहेको हुन्छ होइन। त्यसैले अब यो खालको मल्टिपल इन्टेलिजेन्सेस बेस्ड प्रोजेक्ट हामीले उनीहरूलाई डिजाइन गरेर दिन सक्यौँ भने ऊ एक्सप्लोरेसनमा जान्छ अनि डिप लर्निङमा जान्छ र एक्सपिरियन्स गेन गर्छ। त्यो अवसर चाहिँ जानुपर्छ, लेक्चरलाई चाहिँ घटाउनुपर्छ। यति मात्रै भने sir. Thank you so much Naveen sir.
Okay, here is Puspanjali ma'am, Puspanjali Sinha ma'am. I have a question भन्नुभएको छ। Please ma'am, you can put your question.
हजुर सर, नमस्कार छ यहाँलाई सबैलाई।
नमस्ते ma'am.
Especially thank you so much Singha sir and Kamal sir for organizing such a wonderful session. मलाई चाहिँ एकदमै युजफुल भएको छ होइन। मेरो एउटा क्वेसन चाहिँ यो एकदम मलाई रेलेभेन्ट पनि लाग्यो। Even I am very much anti this corporal punishment to the children, घरमा होस् या स्कुलमा होइन।
That's a big
तर यो एउटा हजुर, अनि मेरो क्वेरी चाहिँ के हो भने जस्तै यो खाले जुन हामीले अहिले यो फ्लिप, ब्रेन फ्लिप भन्ने कुराहरू भएको छ होइन, त्यो चाहिँ अब स्कुलमा या कलेजमा हाम्रो इन्भाइरोमेन्टमा त हामीले कन्ट्रोल गर्ने, हामीले गर्ने पार्ट एकदमै उयो छ, तर त्यो कुरा त नानीहरूले घरमा पनि फेस गरिरहेको हुनसक्छ नि त होइन। उनीहरूको जुन घरको इन्भाइरोमेन्ट छ, फ्यामिली इन्भाइरोमेन्ट, त्यसले पनि उनीहरूको त्यो नेचर सेप गर्ने कुरामा, उनीहरूको बिहेभियरहरूलाई चाहिँ कतै न कतै सेप गर्ने कुरामा त्यसले धेरै नै खेल, मतलब I think that's a very important part in a child's life, like this family environment होइन।
हो।
त्यसले गर्दा त्यो पाटोहरूलाई चाहिँ हामीले कसरी चाहिँ, because स्कुलमा त उनीहरू they are with us only for maybe 6 to 7 hours, but with the family they are there most of the time. So त्यो कन्टेक्समा चाहिँ हामीले के गर्न सक्छौँ त्यस्तो खालके मेमेलियन रेप्टिलियन टाइपको बिहेभियर उनीहरूकोमा चाहिँ टाइम टाइममा, सरले भन्नुभएको छ, टाइम टाइममा फ्लिप हुन्छ, मेबी that is उनीहरूको फ्यामिली इन्भाइरोमेन्ट उनीहरूलाई ट्रिगर गरिरहेको हुनसक्छ त्यस्तो कुराहरूलाई। त्यो कुरामा चाहिँ हामीले what can we do as educationist, as teachers होइन, स्कुलले के गर्न सक्छ, हजुरहरूले केही प्र्याक्टिस त्यस्तो केही गर्नु भएको छ कि? We would like to know. Thank you so much.
Okay, thank you so much Pushpanjali ma'am. एकदमै अझ गहिरो कुरा उठाउनु भएको छ। बेसिकली यो ह्यान्ड मोडल अफ ब्रेन चाहिँ it comes from parenting education है म्याम। मैले आज चाहिँ टिचर स्टुडेन्टको रिलेसनसिपलाई भनेर यहाँ पस्केँ, दुवैमा साइड बाई साइड जान्छ, तर ड्यान सेगलको प्रायोरिटीमा चाहिँ पेरेन्टिङ एजुकेसनमै यो बढी पर्छ। स्कुल सिस्टममा त लगाएको छँदैछ युनिभर्सिटीसम्मै किन्डरगार्डनदेखि, तर पेरेन्टिङमा एकदमै यसलाई पावरफुल मानिन्छ। त्यसैले हामीले चाहिँ अब पाइलटिङ गर्दाखेरि पेरेन्ट्सको सेमिनार गर्ने, त्यसमा एक दुईजना बच्चालाई पनि जसले यो सिस्टममा अलिक हुनु पाएको छ उनीहरूलाई पनि रिफ्लेक्सनको लागि होइन, उनीहरूलाई पनि थोरै सिन क्रिएट गर्नको लागि, जस्तो कोही बच्चालाई गाली गर्नु पर्यो भने त बच्चै चाहियो नि होइन, त्यो खालको वर्कसप गर्नको लागि अनि केही वर्कसिटहरूको थ्रुबाट प्यारेन्टल एजुकेसनमा पनि गरेका छौँ। अनि त्यसबाट चाहिँ निकै राम्रो इम्प्याक्ट परेको भन्ने कुरा चाहिँ सेयर गर्नुभएको छ। अभियसली अब प्यारेन्ट्सको इन्फ्लुएन्स भनेको त फर्स्ट इन्फ्लुएन्स हो, त्यसैले यो भनेको फेरि मिरर न्युरोन्सको हामी जुन कुरा गर्छौँ त्यो त प्यारेन्ट्स त बच्चै हो, बाबुआमाकै क्यारेक्टर बोकेर आएको हुन्छ। जतिसुकै हामीले राम्रो कुरा अथवा फरक कुरा सिकाउन खोजे पनि उसले सिक्ने भनेको चाहिँ तपाईँ हाम्रै बानी हो, बाबुआमाको बानी त झन् बढी नै सिक्ने हो होइन। त्यसैले यहाँले सही कुरा गर्नुभएको छ। यसलाई वर्कसप मोडलमा सिमुलेसनमा एक्ट आउट गर्दै प्यारेन्टल वर्कसपमा लानुपर्ने देखिन्छ म्याम। हामीले गरेको टेस्टमा चाहिँ यसको इम्प्याक्ट पनि एकदमै राम्रो भएको छ ma'am.
हस्, thank you, thank you ma'am, thank you sir.
Okay, thank you.
Now हामीसँग पाप्सन केन्द्रीय कार्य समिति प्राज्ञिक सल्लाहकार राजकुमार महर्जन हुनुहुन्छ, महर्जन सर हुनुहुन्छ।
Thank you so much, sir.
राजकुमार महर्जन सर क्वेस्ट नेपालको अध्यक्ष पनि हुनुहुन्छ र माउन्ट भ्यू इङ्ग्लिस स्कुलको संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। सर हामीसँग सुरुदेखि नै हुनुहुन्छ। सरलाई सुरुदेखि जोडिनु भएकोमा मनैदेखिको धन्यवाद दिँदै आजको यो वेबिनारका सन्दर्भमा सरको कन्क्लुडिङ केही शब्दहरू सुन्न चाह्यौँ हामीले। Rajkumar sir please.
Thank you very much, Kamal sir, and thank you very much, Genius Academy also. मैले यहाँ भिडियो अफ नै गरिरहेको छु, म मल्टिटास्किङ गरिरहेको छु कि एक्चुली अहिले मेरो हरेक मिनटलाई यो एलन मस्कले भन्छ नि, हरेक अवेकिङ मिनट चाहिँ काम गर्नु भनेर भने जस्तै म चाहिँ त्यही अवस्थामा छु यो पेन्डेमिक सिचुएसनमा। सो that मैले भिडियोलाई अहिले यति आज यति बेला चाहिँ मैले अन गर्न सकिनँ, त्यसका लागि म क्षमा प्रार्थी छु। एक्चुली सिंह सर त नाम सिंह तपाईँ हामी सबैलाई थाहा छ र उहाँको जुन खालको अहिले जसरी अगाडि बढिरहनु भएको छ, यो नेपालको एजुकेसन मोडललाई नै चेन्ज गर्नको लागि उहाँले जुन खालको एउटा अभियान लानुभएको छ, सो that उहाँको म एकदमै फ्यान हुँ यो अर्थमा। र त्यस सँगसँगै कमल सर पनि ले जुन हाम्रो चिनजान भएको अलिकति धेरै वर्ष नै भइसकेको छ, हामी आउने जाने र सेयरिङ गर्ने सम्पूर्ण कुराहरू, भित्री भित्री कुराहरू पनि हामी योजनाहरूदेखि लिएर के कसरी गर्दा प्रब्लम पर्दाखेरि एक आपसमा हामी सेयर गर्ने गर्दछौँ। सो that यो हिसाबले पनि यो आजको अवसर मैले प्राप्त गरेको छु। यहाँ थुप्रै हाम्रो यो एसक्युसीका अभियन्ताहरू जस्तै नवीन सरको कुरा पनि यहाँ नवीन सर पनि जोडिनु भएको छ, अभियन्ताहरू यहाँ रहनु भएको छ, थुप्रै यहाँ देशैभरिबाट अभियन्ताहरू हुनुहुन्छ जो आज यति बेला समय दिनुभएको छ। भन्नुको मतलब के त भन्दाखेरि हामी पेन्डेमिक सिचुएसन थुप्रै मान्छेहरू अहिले फोटो खिच्नको लागि माटोमा हिलोमा अलिकति थोत्रो चाहिँ सेतो खालको लुगा अथवा के खालको लुगा लगाएर हिलो आफैले पानी छ्यापेर फोटो खिच्दै होला नि, तर हामी चाहिँ के गर्दैछौँ त भन्दा हामी सिकिरहेका छौँ। यसको अर्थ के हो त, हामी यो बिचमा यति चाहिँ हामी केही चाहना, केही चेन्ज चाहने मान्छेहरूको मात्र जमघट छ। र गणेश सर हुनुहुन्छ जुन हरेक पटक केही न केही गर्न चाहनुहुन्छ। सँगसँगै जति पनि आज यहाँ जोडिनु भएको छ तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। र रियालिटीमा यो अहिलेको एजुकेसनिस्ट भनौँ अथवा टिचर भनौँ अथवा प्रिन्सिपल्स भनौँ अथवा जो कोही, हामी एउटा सिङ्गो सिङ्गो फ्यामिली हौँ। यो सबै अहिले कोही पनि रेप्टाइल्स ब्रेनवाला यहाँ कोही पनि छैन, म्यामल ब्रेनवाला कोही पनि छैन यहाँ। हामी नियोकर्टेक्स ब्रेन चाहिँ एक्टिभेट भएका मान्छे मात्रै छौँ र त्यसलाई यो हामी यसलाई ट्रान्सफर गर्न सक्छौँ। मैले अहिलेलाई यति भने यो अवसरको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद राजकुमार सर। एउटा कुराको लागि मैले
राजकुमार सरलाई म विशेष धन्यवाद दिन चाहन्छु सर, सरले जोडिनु भयो, thank you so much sir. अनि सर म्याम सबैजनालाई पनि म एकदमै thank you भन्न चाहन्छु, यहाँको एकदमै अमूल्य
सर। सर एकछिन छ है सर, एकछिन सरलाई एउटा विशेष कार्यक्रम छ है सिंह सर।
ए हजुर हजुर हस् हजुर।
हाम्रो अबको दोस्रो वेबिनार हामी राजकुमार सरलाई नै स्रोत व्यक्ति बनाएर सञ्चालन गर्ने योजना बनाउँदैछौँ, छलफल चलाउँदैछौँ। अब हामीले सिंह सरलाई धेरै दिन नसके पनि भर्चुअली एउटा सर्टिफिकेट हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। प्याप्सनका केन्द्रीय कार्य समितिका सहकोषाध्यक्ष, चाणक्य स्कुलका प्रिन्सिपल गणेश बाबु सरलाई आफ्ना शब्दहरूसहित यो मैले स्क्रिनमा प्रेजेन्ट गरिरहेको सर्टिफिकेट जुन सबैले देख्नु भएको छ होला, हाम्रो आजको रिसोर्स पर्सन के अरे सिंह सरलाई चाहिँ भर्चुअली ह्यान्डओभर गरिदिनु हुन मैले गणेश बाबु सरलाई हार्दिक अनुरोध गरेँ।
धन्यवाद कमल सर। सर्वप्रथम सम्पूर्ण उपस्थित सर म्यामहरू, प्रिन्सिपल सरहरू, म्यामहरूलाई एकपटक मेरो तर्फबाट नमस्कार। फेरि एकपटक जिनियस एकाडेमीसँग गुनासो रह्यो, राजकुमार हाम्रो सिंह सरलाई अलिक धेरै पछाडि ल्याइदिनु भयो भनेर। सिंह सरलाई अलिक पहिले हामी पाएका भए अर्को एपिसोड पनि हामीसँग आइपुग्थ्यो होला। म यहाँ राजकुमार सरलाई सम्झिन चाहन्छु। हाम्रो ललितपुर नगर प्याप्सनको अध्यक्ष रामबाबु सर हुनुहुन्छ, सरलाई पनि म एकपल्ट सम्झिन चाहन्छु। रामबाबु अधिकारी सर।
ए सर पनि हुनुहुन्छ।
रामबाबु अधिकारी सर हुनुहुन्छ जस्तो लाग्छ मलाई। मुरारी सर, मुरारी सर, ज्ञान जिनियस एकाडेमीका सम्पूर्ण मेम्बरहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई पुनः एकचोटि यो जिनियस एकाडेमीको यो नवौँ वेबिनारमा म पुनः एकचोटि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ सिंह सरको यो कार्यक्रमले चाहिँ के गरिदियो भने ब्रेनलाई ह्यान्डमा त ल्याइदियो, तर त्यो ह्यान्डमा लिएर आएर झन् चाहिँ स्टिमुलस गरिदियो जस्तो लाग्यो मलाई चाहिँ। त्यसबाट हामीले यसको सट्टाउनको लागि फेरि अर्को एउटा एपिसोड चाहिँ हामीलाई आवश्यक जस्तो लाग्छ मलाई। त्यसो भएर यहाँ चाहिँ म कमल सर लगायत जिनियस एकाडेमी टिमलाई के भन्न चाहन्छु भने सिंह सरको अर्को एउटा प्रोग्राम पनि यो सँगसँगै चाहिन्छ जस्तो लाग्छ, किनभने यहाँ केही कुराहरू उठे जुन कुराहरू अलि जो ब्रेन साइन्समा नजिक हुने साथीहरूलाई चाहिँ अलिकति सजिलो भयो, भर्खर नयाँ आउने साथीहरूलाई चाहिँ केही कुराहरू टर्म्सहरू टर्मिनोलोजीहरू उहाँले प्रयोग गर्नुभएको कुराहरूमा केही डिफिकल्टिजहरू देखिएको हुनाले एकपटक पुनः यसको लागि चाहिँ अलिकति फरक ढङ्गले अलिकति बढी टाइम लिएर अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई। र आगामी दिनहरूमा पनि यस्तै किसिमको वेबिनारहरू सञ्चालन गर्दै नेपालको एजुकेसनमा यो पेन्डेमिक सिचुएसनले दिएको अवसरलाई नै सदुपयोग गर्दै जिनियस एकाडेमीले नेपालभरि नै यस्तो किसिमको प्रोग्रामहरू अगाडि गर्दै जानेछ भन्दै आगामी दिनमा पुनः हामीलाई पनि यस्तो प्रोग्राममा जोड दिनको लागि कमल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र कमल सरले दिनुभएको जिम्मेवारी सिंह सर, मैले त्यो सर्टिफिकेट चाहिँ सिंह सरलाई यहाँ भर्चुअली हस्तान्तरण गरेँ। सिंह सरलाई पनि विशेष विशेष आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, हस्, नमस्कार।
Thank you so much Ganesh sir, एकदमै खुसी लाग्यो हजुरसँग आज जोडिने मौका पाएँ sir.
Thank you very much sir.
So thank you so much, thank you so much.
Thank you sir.
Sir, हामीले स्क्रिनमा सर्टिफिकेट देखाइरहेको छौँ, सरले यो स्वीकार्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ सिंह सरले।
हजुर सर, यो यसलाई इमेज बनाएर हजुरले इनबक्स गरिदिनु होला, यो दुनियाँ छ सर।
म यो मेलमा पठाउँछु सर, मैले यसलाई सरलाई मेलमा पठाउँछु।
हजुर, thank you so much for
Okay, thank you, thank you everyone, thank you Singh sir, thank you Rajkumar sir, thank you Ganesh sir. हामी फेरि निकट भविष्यमै यस्तै वेबिनार लिएर आउनेछौँ पक्का पक्का। र आजको वेबिनारको रेकर्डिङ हामी युट्युबमा अपलोड गरेर यसको लिङ्कलाई हामी हाम्रो वेबसाइटमा राख्नेछौँ, लिङ्क अभाइलेबल त्यहाँ हुनेछ। हामीले भरिसके फेसबुकलाई अलिक कम प्रयोग गरौँ कि भन्ने सोचमा जाँदैछौँ, किनभने फेसबुक त बेसारे फोटोको लागि रहेछ, चाहिने नचाहिने एप्लिकेसनहरूको लागि रहेछ जस्तो लागेर भरिसके आफ्नै आधिकारिक चिजहरूबाट नै बढी प्रयोग गरौँ। र पनि हामी हाम्रा वेबिनारहरूको इन्फर्मेसन फेसबुकमा राख्छौँ, किनभने हामी त्यति हेबिचुअल भइसकेको छैनौँ। हामी अहिले कति धेरै मल्टिनेसनल इन्टरनेसनल इन्स्टिट्युसनहरूले चलाएका वेबिनारहरूमा भाग लिन्छौँ, उहाँहरूको कुनै पनि फेसबुकमा केही पनि हुँदैन, हामीले उहाँहरूको वेबसाइट एक्सेस गरेरै कहिले छ भनेर खोजेरै लिनुपर्ने हुन्छ। तर हामी चाहिँ अहिले फेसबुकप्रति यो अनसोसल सोसियल मिडियाप्रति अलिकति डिपेन्डेन्सी बढ्दै गएकोले अब हामी वेबसाइटलाई नै अलिक ध्यान दिउँ है भन्ने सोच बनाएर वेबसाइटतिरै अहिले हामीले युट्युब लिङ्कहरू, यो वेबिनारको इन्फर्मेसनहरू पोस्ट गर्न थालेका छौँ। त्यसैले हाम्रो वेबसाइट happinessnepal.com छ, त्यसमा टिचर्स सपोर्ट भन्ने एउटा ट्याब राखेको छौँ। त्यहाँभित्र हामी रेकर्डिङका लिङ्कहरू लगायत अपकमिङ वेबिनार्सका इन्फर्मेसनहरू पोस्ट गर्नेछौँ। हाम्रो अर्को वेबिनार बिहिबार 4 बजीदेखि मुरारी सरले ह्युमन भ्यालु एडुकेसन जो ह्याप्पिनेस करिकुलमको ठ्याक्कै कपी हो, त्यो चिजलाई हामी कसरी त्यसको इम्प्लिमेन्ट के हो, आउटकम के हो, त्यसका मिटरहरू के के हुन् र त्यसलाई प्रयोग गर्दाखेरि कहाँ कहाँ कसरी कसरी चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ भन्ने कुराहरूमा एउटा वेबिनार सञ्चालन हुनेछ। त्यो वेबिनार पनि 1 घन्टाको हुनेछ भन्दै आजको वेबिनारमा सहभागी हुनुहुने मैले चिनेका नचिनेका तपाईँ सम्पूर्ण शिक्षक साथीहरू, प्रशासक साथीहरू अनि प्रिन्सिपल साथीहरू, संस्थापक साथीहरू, तपाईँ सबैजनालाई जिनियस एकाडेमी नेपालको तर्फबाट हार्दिक धन्यवाद। विशेष गरिकन सिङ्गल वर्डमा नै एक्सेप्ट गरिदिनु हुने सिंह लामा सरलाई मनैदेखिको धन्यवाद। हामी आउने दिनहरूमा अझै धेरै अझै राम्रा, गणेश सरले भने जस्तै अझै धेरै अझै राम्रा, यी झन् राम्रा छन्, त्योभन्दा पनि राम्रा राम्रा टपिकहरूमा सेमिनारहरू लिएर वेबिनारहरू लिएर उपस्थित हुने बाचाका साथ तपाईँ सम्पूर्ण उपस्थितहरूलाई च्याट बक्समा सर्वे फर्मको लिङ्क राखिएको छ, त्यो लिङ्क राखेर प्रयोग गरेर चाहिँ सर्वे फर्म सबमिट गर्नुहोला भन्ने अनुरोधका साथ आजको वेबिनारबाट बिदा चाहन्छौँ। यो 2 घन्टाको यात्रा सुखद रह्यो होला। सफल अवतरण गर्न मद्दत गर्नुहुने क्याप्टेन सिंह लामा सरलाई मनैदेखिको धन्यवादका साथ बिदा हुन्छौँ। धन्यवाद। Thank you very much.
Thank you so much, sir. Thank you so much, everyone, sir, ma'am. It was great honor and pleasure. Thank you. Thank you, everyone. Thank you, Kamal sir, especially.